मेष राशि,
मेष राशि तपाईँ यसै पनि अनुशासित, जिम्मेवार, आत्मविश्वासी, आत्मनिर्भर, कसैको भरोसा नगर्ने र कसैको आशा नगर्ने, आफू आफ्नो जीवनलाई सही तरिकाले ह्यान्डलिङ गर्न सक्ने तपाईँ राशिको यो भाद्र महिनामा के छ त भनेर मैले स्पष्ट रूपमा जानकारी दिनेछु। यो मेष राशिको लागि यो श्रावण महिनामा चुनौतीपूर्ण रहेको हुनसक्छ। मङ्गल पनि सँगै, राहु पनि सँगै, त्यो पनि आफ्नै राशिमा बसेको अवस्था, केही न केही वाद विवाद, उथलपुथल, लाइफको कन्डिसनले एउटा अलग मोड लिएको अवस्था पनि हुन सक्ला र त्यो अलग मोडको एउटा सोचाइमा तपाईँ अहिले हुन सक्नुहुन्छ। कोही हिसाबमा मङ्गल र राहु खराब हुने व्यक्तिहरूको हिसाबमा चाहिँ तपाईँहरू अलग कन्डिसनमा हुनुहोला र कसैको लागि त यो एकदम राम्रो समय साबित भएको छ यो अघिल्लो यो श्रावण महिना। र भाद्र महिनामा के हुन्छ भन्दा भाद्र महिनामा चाहिँ मङ्गलको परिवर्तन भइसक्छ। मङ्गल धन स्थानमा गएको अवस्था हुन्छ, सूर्य पञ्चममा गएको अवस्था हुन्छ र सूर्यलाई हेर्ने हो भने तपाईँको विशेष गरेर सन्तान कन्सिभिङको क्षेत्रमा र एजुकेसनको क्षेत्रमा, लभ लाइफको क्षेत्रमा चाहिँ समस्या आउन सक्ने अवस्था हुन्छ। यो सूर्य जहिले पनि सम्बन्धको हिसाबले पनि यो विच्छेदक ग्रह हो र यसले जहाँ बस्यो त्यहाँको विच्छेदन गर्ने हुन्छ। दुई तिनवटा हाउस बाहेक यो पञ्चम स्थानमा बस्दा चाहिँ लभ सम्बन्ध छुटेर जान सक्ने, एजुकेसनमा तपाईँको लागि यो चाहिँ कलेजहरू स्कुलहरू चेन्ज गर्नुपर्ने अवस्था अथवा कुनै न कुनै हिसाबको एजुकेसनमा समस्याको अवस्था, यो अवस्थाहरू चाहिँ आउन सक्ने अवस्थाहरू देखिन्छ। तर सबै नराम्रो मात्रै दिँदैन समयले, समयलाई पनि थाहा छ यति नराम्रो दिनुपर्छ, यति राम्रो दिनुपर्छ भनेर, र त्यही हिसाबमा समयले तपाईँलाई केही कुराहरू चाहिँ राम्रो दिँदैछ। आर्थिक हिसाबमा तपाईँको पैसा उठ्न सक्ने हुन्छ, तपाईँको एउटा बोलीले काम गर्न सक्ने अवस्था हुन्छ। तपाईँको बिजनेसको हिसाबमा, इन्भेस्टमेन्टको हिसाबमा, ल्यान्ड जग्गा जमिनको कारोबारको हिसाबले, सामाजिक जीवन र सामाजिक व्यक्तित्व हुनुहुन्छ भने पोलिटिक्समा तपाईँको वर्चस्व कायम हुन सक्ने अवस्था, तपाईँको बोली एकदमै भरपर्दो हुन सक्ने अवस्था छ। तपाईँ जे बोल्नुहुन्छ त्यो घटना घटित हुन सक्ने अवस्था हुन्छ। कसैलाई नराम्रो भन्नुभयो त्यही कुरा उसमा लागु हुन्छ, कसैलाई राम्रो भन्नुभयो त्यही कुरा उसमा लागु हुन्छ र तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँले बोल्नुभएको खण्डमा सोचेर बोल्नुपर्ने अवस्था चाहिँ देखिन्छ। तपाईँको अत्यन्त खास र कारक समय आर्थिक हिसाबमा देखिन्छ। तपाईँको घर, गाडी, पारिवारिक सुख केही कुराहरू चाहिँ मेष राशिले पाउन सक्ने अवस्थिति छ। केही कुराहरू गुम्न सक्ने अवस्था पनि हुन्छ। तर तपाईँले अवश्य कुनै गाडीहरू किन्दै हुनुहुन्छ भने यो भाद्र महिना तपाईँको लागि राम्रो हुन सक्ने अवस्था हुन्छ र तपाईँको चाहिँ नयाँ घरहरू, जग्गा जमिनहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने यो भाद्र महिना तपाईँको लागि निकै राम्रो हुन सक्ने अवस्था छ। देश विदेशको यात्राको लागि सही समय छ। पारिवारिक डिसिजन दिनु पर्यो सही समय छ। कसैले तपाईँले केही कुरा सोधेर काम गर्दैछ भने तपाईँले उसलाई चाहिँ सल्लाह सुझाव दिनको लागि सही समय छ। तर तपाईँ कसैको पछाडि लागेर उसले गरिदिन्छ र म चाहिँ यो भाद्र महिनामा मेरो काम बन्छ भनेर पछाडि लाग्नुभएको छ भने तपाईँको काम नबन्ने अवस्था हुन्छ। तपाईँको चुनौती चाहिँ त्यहीँबाट सुरु हुन्छ जब तपाईँ अरूको पछाडि लाग्नुहुन्छ। तपाईँ अरूको पछाडि लाग्ने राशि नै होइन। आजसम्म अरूको पछाडि लागेर तपाईँ के नै काम गर्दै हुनुहुन्छ भने त्यो तपाईँको जीवनको लामो समयसम्म चुनौतीपूर्ण वा जीवनमा एक दिन कष्टकर समय बन्न सक्ने हुन्छ। त्यसैले तपाईँले यो कुरा छोडेर आफ्नो काम कर्ममा चाहिँ अडिग भएर अगाडि बढ्न सक्नुहुनेछ। मेष राशिको लागि शुभ समय छ। वैवाहिक जीवनको हिसाबले केही सुख र केही खुसी हुनेछ। घरमा पाहुनाहरू आउन सक्ने अवस्था हुन्छ। भाद्र महिनामा तपाईँको केही खुसीको माहौल बन्नेछ। पारिवारिक हिसाबमा अलिकति बढी पारिवारिक हिसाबमा खर्च गर्नुपर्ने अवस्था हुन्छ तपाईँ मेष राशिले। र तपाईँको समग्र हिसाबमा वैवाहिक जीवनमा केही शुभ समय सङ्केत पनि देखिन्छ तपाईँको लागि। स्वास्थ्यको अवस्था राम्रो छ। कतैबाट लोन पाउन सक्ने अवस्था छ। व्यापारमा इन्भेस्टमेन्ट हुन सक्ने अवस्था छ। अब चाहिँ समयबाट बाहिर निस्किने अवस्था पनि देखिन्छ तपाईँको। अब समय वा समस्यामै हुनुहुन्छ भने चाहिँ तपाईँको अलिकति बाहिर निस्किन सक्नुहुन्छ। लोनको हिसाबले भए पनि, आर्थिक गतिविधि सुध्रेको हिसाबले भए पनि, जबको हिसाबमा काम गर्दै हुनुहुन्छ भने जबमा निकै राम्रो हुन सक्ने हुन्छ र कुनै बाहिर जान खोज्दै हुनुहुन्छ भने बाहिरको भिसा लाग्न सक्ने सम्भावनाको समय चाहिँ तपाईँको लागि देखिन्छ। तपाईँको भाद्र महिनामा बोलीमा स्पष्टता हुनुपर्यो, व्यवहारमा सरलता हुनुपर्यो र कसैको भरोसा नगरी आफू जस्तो भए पनि आफू एक्लो मेहनत गरेर अगाडि बढ्ने निर्णय हुनुपर्यो। यति तीनवटा कुराले तपाईँको जीवनमा व्यापक परिवर्तन गर्न सक्ने अवस्था छ। बाँकी सबै कुरा राम्रो छ।
वृष राशि,
वृष राशिको लागि भाद्र महिनामा के छ त भनेर मैले कुरा गर्छु। वृष राशिको राशि साइन हुन्छ, साँडे गोरु हुन्छ। तपाईँले सेयर मार्केटमा पनि साँडे गोरु भनेर देख्नुहुन्छ र यो साँडे गोरु सेयर मार्केटमा पनि त्यसको साइन्स साँडे गोरु र तपाईँको पनि राशिमा चाहिँ साँडे गोरु नै छ। यसको कुरा के हुन्छ त, यो संयोग के हो त भन्दा जहाँनिर कडा प्रतिस्पर्धा हुन्छ त्यहाँनिर माथि उत्रिनको लागि तपाईमा बल र हिम्मत छ भन्ने हुन्छ र तपाईमा तुफान आँधीबेरी ल्याउन सक्ने किसिमको हैसियत हुन्छ भन्ने हुन्छ र सबैलाई मिच्न सक्ने अथवा चाहिँ न्यायलाई माथि र सत्यतालाई माथि उठाउन सक्ने जाँगर, जोस र क्षमता तपाईमा मात्रै छ भनेर देखाएको अवस्था हो। त्यसैले तपाईको भाद्र महिनामा के हुन्छ मैले स्पष्ट रूपमा भन्नेछु। भाद्र महिनामा तपाईको चतुर्थ सूर्य हुन्छ। सूर्यको हिसाबमा हेर्दा सूर्यमा राहुको दृष्टि छ र यो सूर्यले तपाईको पारिवारिक झगडा हुन सक्ने अथवा पारिवारिक हिसाबमा चाहिँ लेनदेनको कारोबारमा समस्या पर्न सक्ने, पारिवारिक सम्बन्धमा केही उतार चढाव आफ्नो घर परिवारसँग हुन सक्ने, साथीभाइसँग लेनदेनको कुरामा अलिकति तलमाथि हुन सक्ने अवस्था देखिन्छ। वैवाहिक जीवनमा राम्रो छ, व्यापार बिजनेसमा राम्रो गर्न सक्नुहुन्छ, मन स्थिर हुनेछ, नयाँ काम बन्नेछ, नयाँ काममा राम्रो प्रगति गर्न सक्नुहुनेछ। लामो समयदेखि लिङ्गरिङ भएको कामबाट तपाईँले मुक्ति पाएर त्यहाँबाट बाहिर गएर तपाईँले दोस्रो काम गर्न सक्नुहुनेछ। तपाईँ आजाद वा पुरा स्वतन्त्र बन्न सक्नुहुनेछ। तपाईँको भाग्यले साथ दिनेछ। तपाईँको आर्थिक ऊर्जा एकदमै माथि जान सक्ने हुन्छ। तपाईँको सामाजिक जीवनको ऊर्जा पनि एकदमै अगाडि बढ्न सक्ने अवस्था हुन्छ। सङ्घर्षलाई थिचेर सफलतालाई हातमा ल्याउन सक्ने समय भाद्र महिनामा देखिन्छ। तपाईँको कुनै पनि क्षेत्रको बिजनेसबाट तपाईँले नाफा कमाउन सक्नुहुन्छ। तपाईँमा अनुशासन र सत्यता चाहिँ हुनुपर्यो र तपाईँमा आध्यात्मिक चेत चाहिँ जहिल्यै भइराख्नुपर्छ यो वृष राशिमा, किनभने एकोहोरो स्वभावले कहिलेकाहीँ लड्न सकिन्छ भन्ने कुरा देखाउँछ। अलिकति आध्यात्मिक चेत र आफू होसमा भएको खण्डमा तपाईँले कुनै पनि समस्या बेहोर्नु पर्दैन। तपाईँको भाद्र महिना प्रगतिशील, अत्यन्तै सफल र निकै राम्रो समय बित्नेछ। तपाईँको बौद्धिक क्षमता बढ्नेछ। तपाईँले जे कुरा सोच्नु भएको छ त्यो कुराबाट तपाईँले राम्रो मुनाफा पनि कमाउन सक्नुहुनेछ। तपाईँको भाद्र महिनामा आकस्मिक भएको परिवर्तनको कारणले गर्दा तपाईँलाई केही किसिमको एउटा लाइफमा अगाडि बढ्नको लागि एउटा बाटो मिल्ने, एउटा जाँगर मिल्ने, एउटा जोस मिल्ने हुन्छ र तपाईँ खास हिसाबमा तपाईँ केही राम्रो ज्ञान अथवा चाहिँ अरूलाई बुद्धि दिने किसिमको व्यक्ति पनि बन्न सक्नुहुनेछ र तपाईँको सल्लाहबाट कसैले करोड कमाउन सक्ने समय भएको कारणले गर्दा कसैलाई सही सुझाव दिनुभयो भने उसको पनि जीवन फेरिन सक्ने अवस्था हुन्छ। वृष राशिको लागि शुभ छ। सूर्यले अलिकति आफूभित्र रहेको द्वन्द्वलाई एक आपसमा घर्षण गराउने काम गर्छ। तपाईँको मनोभाव, मन र मस्तिष्क बीचको जुन द्वन्द्व छ त्यसमा अझ घर्षणको अवस्था चाहिँ सिर्जना गर्न सक्ने हुन्छ सूर्यको कारणले गर्दा। र म यो गरौँ या नगरौँ, या यो गरौँ वा त्यो गरौँ, अथवा साथीले भनेको गरौँ, आफूले भनेको गरौँ, ज्योतिषीले भनेको गरौँ वा बाउले भनेको गरौँ भनेर तपाईँलाई एउटा द्वन्द्वात्मक परिस्थितिको अवस्था निर्माण हुन सक्ने हुन्छ। यो समयमा तपाईँले ज्योतिषीले भनेको कुरा स्पष्ट रूपमा लिएर काम गर्न सक्नुहुन्छ। तपाईँले इन्भेस्टमेन्ट गरेर पुरा मुनाफा कमाउन सक्नुहुनेछ। एजुकेसनको लागि निकै राम्रो समय छ। देश विदेशको लागि राम्रो समय छ। आर्थिक उपार्जनको लागि राम्रो समय छ। भाग्य र सफलताको लागि पनि राम्रो समय छ। तपाईँ आफूलाई अलिकति अप्ठ्यारोमा राख्दै हुनुहुन्छ वा अप्ठ्यारोमा तपाईँ पर्नुभएको अवस्था छ भने त्यसबाट बाहिर सजिलै निस्कन सक्नुहुन्छ। लाइफ पार्टनरको सल्लाह पनि लिन सक्नुहुनेछ। लाइफ पार्टनरसँग पनि केही राम्रो हुन सक्ने हुन्छ। पारिवारिक भेटघाटको राम्रो समय छ। देश विदेशमा बसेर पनि राम्रो इन्कम गर्न सक्नुहुनेछ र तपाईँको स्वास्थ्यमा पनि केही सुधार भएको महसुस हुन सक्ने हुन्छ र तपाईँको सन्तानमा पनि बुद्धि विवेकी सन्तानको हिसाबमा कसैले प्रशंसा गर्न सक्ने अवस्था छ भने तपाईँले आफूलाई सही तरिकाले सम्हालेर एकोहोरोपनालाई हटाएर र तपाईँको आफ्नो वृत्तचित्र जे छ त्योभन्दा बाहिर निस्केर आफू होसमा रहेर अलिकति अगाडि बढ्ने प्रयास गर्नु भयो भने भाद्र महिना अत्यन्त शुभ र सही देखिन्छ। म लामो समयदेखि यो काम गरिरहेको छु र आजसम्म कुनै पनि परिवर्तन भएको छैन, म वृष राशि हुँ भनेर तपाईँ कमेन्ट गर्नुभएको छ भने तपाईँको लागि के हो सबैभन्दा महत्त्वपूर्ण कुरा भने तपाईँमा एकोहोरो स्वभाव, कसैसँग जुझ्ने स्वभाव, अलिकति अहङ्कार बढी र कसैसँग ठाडो टकराव लिने र प्रतिस्पर्धामा चाहिँ उत्रिनको लागि आफ्नो मनलाई जहिले पनि प्रोत्साहित आफै गरिरहने कारणले गर्दा तपाईँलाई समस्या भएको हो। प्रतिस्पर्धामा उनीहरू उत्रिउन्, तपाईँ आफ्नो सत्यतालाई आफ्नो ठाउँमा राखेर अगाडि बढ्नुहोस्, तपाईँको जित अवश्यमेव भाद्र महिनामा देखिन्छ।
र स्वास्थ्यको हिसाबले, एजुकेसनको हिसाबले, करियरको हिसाबले, देश विदेशको यात्राको हिसाबले, सामाजिक भावनाको हिसाबले, कुनै ठाउँमा पोलिटिक्स गर्नु पर्यो अथवा कुनै ठाउँमा चाहिँ सहयोग गर्नु पर्यो कसैको लागि, यो सबै कुरा गर्नु पर्यो भने तपाईँको लागि चाहिँ अत्यन्त सही र शुभ समय छ। त्यसैले सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मिथुन राशि।
मिथुन राशि, तपाईँ स्पष्ट व्यक्तित्व हुनुहुन्छ। त्यो स्पष्टताको कारणले नै आज तपाईँमा यहाँसम्म टेक्ने क्षमता भएको छ र तपाईँमा बौद्धिक क्षमताले गर्दा नै तपाईँको आज टेक्ने बाटो पाउनुभएको छ, जीवनको उद्देश्य पुरा गर्ने बाटो पाउनुभएको छ र एक हिसाबमा तपाईँले प्रगति पनि गर्नुभएको छ र एक हिसाबमा तपाईँको आफ्नो क्षमतालाई अरूले कदर गरेको वा प्रशंसा गरेको पनि तपाईँले सुन्नुभएको छ। त्यो राशि तपाईँ मिथुन राशिको लागि भाद्र महिना अत्यन्त कारक बनेर आउँदैछ। भदौ महिनामा सूर्य तेस्रो नम्बरमा जाने हुन्छ। तेस्रो नम्बर जोस, जाँगर, करियर, मेहनत, पराक्रम, जति तपाईँमा क्षमता छ, जति तपाईँको खुबी छ, सम्पूर्ण देखाउने ठाउँ भनेको तेस्रो स्थान हुन्छ, थर्ड हाउस। तपाईँको राशिबाट थर्ड हाउसमा सूर्य जानुले के कुराको सङ्केत गर्दछ भने तपाईँको नयाँ जब पाउन सक्ने अवस्था, एजुकेसनमा सफल हुन सक्ने अवस्था, देश विदेशको यात्रा हुन सक्ने अवस्था, आफूलाई आफ्नोलाई हेल्थमा एकदमै राम्रो गर्न सक्ने अवस्था, पोलिटिक्समा अगाडि जान सक्ने अवस्था, आफ्नो गुट उपगुटहरू निर्माण गरेर आफ्नो पोलिटिक्सकल जीवनलाई अगाडि लिएर जान सक्ने अवस्था रहन्छ मिथुन राशिको लागि। र तपाईँ मिथुन राशिको लागि सही समय छ। भाद्र महिनामा जे डिसिजन लिनुहुन्छ त्यो तपाईँको पुरा हुन सक्ने अवस्था रहन्छ। तपाईँको बौद्धिक चातुर्यताले गर्दा भाद्र महिनामा तपाईँले विशेष किसिम गरेर व्यापारमा ठुलो परिणाममा प्रगति गर्न सक्नुहुनेछ। जे जति आजसम्मको घाटा छ यो वर्षको, तपाईँले यो समय भाद्र महिनामा उकास्न सक्नुहुनेछ। आँट तपाईँ गर्नुहोस्, ग्रह दशाले तपाईँलाई सबै कुरा दिन्छ र दिन खोजिरहेको छ, तपाईँले लिन सक्ने क्षमता मात्रै निर्माण गर्नुपर्ने समय छ। यसैले तपाईँको अबको जीवन, अबको भाद्र महिनाको जीवनमा ठुलो आर्थिक हिसाबमा सफलता, सामाजिक जीवनको सफलता, पारिवारिक खुसी, देश विदेशको यात्राको अवस्था, यो सबै कुराहरू पाउन सक्नुहुनेछ। तपाईँमा के कुराको कमजोरी छ भने अरूलाई सल्लाह दिने कुराको कमजोरी छ। यो भाद्र महिनामा कसैलाई पनि सल्लाह चाहिँ तपाईँले नदिनुहोस्। तपाईँको बुध चतुर्थ स्थानमा बसेको अवस्था छ, आफ्नो लागि आफैले सल्लाह दिनुहोस्, यो सबैभन्दा उत्तम हुनेछ। अरू जेसुकै गरून्सँग सम्बन्ध नराखेर म के गर्दैछु भन्ने कुरासँग सम्बन्ध राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। र तपाईँले नयाँ घर किन्न सक्नुहुन्छ, नयाँ गाडी किन्न सक्नुहुन्छ, नयाँ तरिकाले चाहिँ व्यापारमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र केही कुरामा नयाँ हिसाबमा तपाईँको नउठिरहेको पैसाहरू उठ्न सक्ने र आफूलाई अगाडि लिएर जान सक्ने अवस्था छ र तपाईँको खुबी नै निकै राम्रो बाटो बनाउन सक्दै हुनुहुन्छ र तपाईँको आर्थिक लाइफ पनि अगाडि बढ्ने अवस्था हुन्छ। के कुरामा नराम्रो हुन्छ त? तपाईँको अलिक हडबडाउने र आत्तिने स्वभाव हुन सक्ने हुन्छ। यो एकैचोटि धेरैवटा ग्रहले राम्रो तरिकाले काम गर्यो भने के कुरा गर्ने के कुरा नगर्ने भनेर डिसिजन गर्नलाई गाह्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँको निर्णय क्षमता अत्यन्त राम्रो छ, त्यसैले सोचेर निर्णय गरेर अगाडि बढ्न सक्नुहुनेछ। र पुराना जो साथीभाइहरू थिए उनीहरूले फोन कलहरू गर्न सक्ने अवस्था हुन्छ। जो तपाईँको एक्स पार्टनरहरू थियो उनीहरूले फोन गर्न सक्ने अवस्था हुन्छ। कोर्टमा केस फाइल थियो भने तपाईँले जित हुन सक्ने अवस्था हुन्छ। र तपाईँको चाहिँ लामो समयदेखि पिआर आइरहेको अवस्था थिएन, विदेशमा हुनुहुन्थ्यो भने पिआर आउन सक्ने अवस्था पनि रहन्छ। र तपाईँको चाहिँ बाहिर विदेशमा यात्रा गर्नु छ, विदेशमा चाहिँ तपाईँको बिजनेसहरू खोल्नु छ अथवा चाहिँ तपाईँले आफ्नो बिजनेसको ब्रान्चेसहरू चाहिँ बाहिर लिएर जानु छ अथवा आफ्नो देशभन्दा बाहिर अथवा चाहिँ आफ्नो जिल्लाभन्दा बाहिर, यो सबै कुराहरूमा तपाईँले एकमुष्ट हिसाबमा राम्ररी काम गर्न सक्नुहुनेछ। तपाईँको म्यानेजमेन्ट टिमले राम्ररी काम गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो म्यानेजमेन्टलाई सही तरिकाले अगाडि लिएर जान सक्नुहुनेछ। तपाईँको कामदारहरूले पनि राम्ररी काम गर्न सक्ने अवस्था हुनुहुन्छ र कसैको कामदार तपाईँ हुनुहुन्छ भने पनि तपाईँले उहाँको लागि राम्ररी काम गरिदिन सक्ने अवस्था छ। र यो समयमा तपाईँको प्रमोसन वा चाहिँ जबमा कुनै राम्रो किसिमको अनुशासनको प्रमाणपत्र भए पनि तपाईँले पाउन सक्नुहुने अवस्था छ र मिथुन राशिको लागि शुभ समय छ। समय बारम्बार वा बार बार आउँदैन, समय एकपटक आउँछ। यो भाद्र महिना तपाईँको लागि हो। तपाईँको जीवनमा केही खास गर्नु छ भने भाद्र महिनामा मिथुन राशिको व्यक्तिले सही निर्णय लिएर अगाडि बढ्नु भयो भने राम्रो हुने हुन्छ। आर्थिक हिसाबमा पनि राम्रो छ, पराक्रमको हिसाबमा पनि राम्रो छ, पारिवारिक हिसाबमा पनि केही असन्तुष्टि रहे पनि तपाईँले केही कुरा दिनु परे पनि तपाईँलाई खुसी नै लाग्ने हुन्छ। सन्तानको हिसाबले पनि केही शुभ अवस्था छ, स्वास्थ्यमा सुधार भएर आउन सक्ने अवस्था हुन्छ, बिजनेसमा झनै राम्रो गर्न सक्नुहुनेछ। आफ्नो मन वा भौतिक शरीर त्यागपछि के हुन्छ भन्ने सोच पनि तपाईँलाई आउन सक्ने अवस्था हुन्छ, किनभने तपाईँको बृहस्पतिको अवस्था पनि विशेष गरेर चाहिँ अदृश्य शक्तिको हाउससँग देखिन्छ। त्यसैले तपाईँको मिथुन राशिको लागि केही न केही सकारात्मक अवस्थाहरू चाहिँ देखिन्छ र तपाईँको आध्यात्मिक चेत वा ज्ञानहरू खुल्न सक्ने अवस्था पनि छ। आध्यात्मिक क्षेत्रमा हुँदा नहुँदा पनि खुल्न सक्ने अवस्था हुन्छ र केही राम्रो गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ। र इन्कमको हिसाबले, देश विदेशको यात्राको हिसाबले सबै कुरा छ। सबै कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ मनलाई स्थिर राख्न नसक्दा, आफूलाई एउटा परिबन्धमा बाँध्न नसक्दा, बारम्बार पहिले भएको गल्तीहरूलाई दोहोऱ्याउँदाखेरि र त्यही गल्तीलाई फेरि पनि सही थप्दै जाँदाखेरि तपाईँलाई जीवनमा समस्या भएको हो। तपाईँले जीवनमा एकचोटि गरेको गल्ती दोस्रोचोटि नदोहोऱ्याउने बाचा गर्नुभयो भने तपाईँको जीवन जहिले पनि मिथुन राशिको लागि राम्रो छ, किनभने तपाईँ एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ। आफूमा बुद्धि हुँदाहुँदै पनि जान्दा जान्दै पनि गल्ती गर्ने कारणले गर्दा तपाईँको प्रगति नभएको भन्ने अवस्था चाहिँ हुन्छ। तर भाद्र महिनाबाट यो सबै गल्तीहरूलाई स्वीकारेर आफू अगाडि बढ्नुपर्ने समय छ, तपाईँको राम्रो देखिन्छ।
कर्कट राशि,
तपाईँ कर्कट राशि समुद्र जत्तिकै निश्चल, शान्त, उदार र समुद्रको जत्तिकै इज्जत भएको राशि। तपाईँमा जहिले पनि उदारता रह्यो, जहिले पनि इज्जत जान्छ कि भन्ने डर रह्यो र त्यसैले जहिले कठिन सङ्घर्षमा पनि हाँसी हाँसी मेहनत गर्नुभयो, त्यस्तो राशि। तपाईँ राशिको भाद्र महिनामा के छ त भनेर मैले कुरा गर्छु। तपाईँ राशि अत्यन्त शान्त स्वभावको राशिको कारणले गर्दा नै होला भाद्र महिनामा तपाईँको धेरै राम्रो समय छ। किन राम्रो समय छ भने तपाईँको एकादश स्थानमा मङ्गल र दोस्रो धन स्थानमा सूर्य हुन्छ। सूर्यको कारणले गर्दा धनको क्षय हुन्छ त भन्छु म, तर कमाउन जति क्षय हुन्छ त्योभन्दा केही गुणा बढी कमाउनु पनि हुन्छ। तपाईँले सानो इन्भेस्टमेन्टबाट ठुलो पैसा प्राप्त गर्नेमा तपाईँ एउटा मात्रै राशि हो भाद्र महिनामा, तपाईँ कर्कट राशि हुनुहुन्छ। र यसपालि तपाईँको दिल जत्तिकै उदार भएर ग्रहहरू उदाएको अवस्था छ भाद्र महिनामा, त्यसैले तपाईँको सम्बन्ध बिग्रिए पनि पैसा उठ्ने हुन्छ। कसैलाई बोलीले गाली गरेर पैसा लिनुपर्ने समय छ तपाईँको। उसले आजसम्म दिएन भने तपाईँले चाहिँ सम्बन्ध बिगारेर भए पनि पैसा उठाउनु पर्ने समय छ र यो हिसाबमा तपाईँले उठाउन पनि सक्नुहुनेछ। एजुकेसनमा राम्रो हुनेछ, तपाईँको बाणी एकदमै तेज हुनेछ, तपाईँले धारा प्रवाह कुरा गर्न सक्नुहुनेछ, तपाईँको टिचिङ फिल्डमा तपाईँलाई प्रशंसा वा पदकहरू पाउन सक्नुहुन्छ। टिचरहरूको लागि त सबैभन्दा उत्तम समय हुन्छ कर्कट राशिको लागि। र तपाईँ व्यापार बिजनेसमा हुनुहुन्छ भने त्यो समय पनि उत्तम हुन्छ। एजुकेसनमा हुनुहुन्छ भने तपाईँले धैर्य गर्नुपर्ने हुन्छ र मेहनत चाहिँ बढी गर्नुपर्ने हुन्छ। तपाईँका प्रशंसकको ओहिरो लाग्ने हुन्छ र तपाईँका प्रशंसकले नै तपाईँलाई माथि उठाउने काम पनि गर्नेछन् र तपाईँको सोसियल सञ्जालमा ठुलो नेटवर्क रहन सक्ने अवस्था पनि रहन्छ र तपाईँको भाग्य उन्नति प्रगतिको अवस्था पनि राम्रो देखिन्छ। अब विदेश जाँदैछु, भिसा लाग्दैन होला भन्ने चिन्ता छ भने भिसा कर्म अनुसार हुन्छ र कर्ममा चाहिँ तपाईँको जन्मकुण्डलीमा निर्भर गर्छ, तर राशिको आधारमा चाहिँ विदेश यात्राको योग बन्छ। नयाँ जबहरू पाउनको लागि, सरकारी जबहरूको लागि त्यति राम्रो समय होइन, प्राइभेट क्षेत्रमा जबहरू मिल्न सक्ने सम्भावना बन्छ। र भाद्र महिनामा तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ तपाईँको केही न केही कुरामा प्रगति भएको महसुस हुनेछ। सन्तानको कन्सिभिङलाई लिएर, सन्तानको कुरालाई लिएर अलिकति गाह्रो समय रहन सक्ने अवस्था छ। तपाईँको केही न केही हिसाबमा स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने अवस्था छ। आकस्मिक रिस उठ्न सक्ने अवस्था त रहन्छ बेला बेला, किनभने यो दोस्रो सूर्य रह्यो भने कुनै खसखस लागिरहने हुन्छ कुनै क्षेत्रमा अलिक कडा गरी बोल्नु भनेर, र यो कुराले काहीँ न काहीँ चाहिँ सम्बन्ध बिगार्न सक्छ भन्ने पनि देखिन्छ। अब तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध सामान्य रहने हुन्छ, तर रोमान्टिक टाइम धेरै व्यतीत हुने हुन्छ र परिवारमा, घर परिवारमा केही न केहीको खुसी हुने, जमघट हुने, मिष्टान्न भोजनको अवस्था पनि प्राप्त हुन सक्ने अवस्था रहन्छ भाद्र महिनामा। र भाद्र महिनामा अलिकति यात्राको अवस्था पनि रहन सक्ने हुन्छ। स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था चाहिँ हुन्छ सामान्य हिसाबले। भाग्यमा वृद्धि भएको महसुस हुने हुन्छ। आध्यात्मिक चिन्तन वा मननमा गएको अवस्था हुनेछ अथवा कुनै आध्यात्मिक समाधिको जस्तो महसुस हुनेछ। अब तपाईँ आध्यात्मिक क्षेत्रमा माथि हुनुहुन्छ भने अथवा आध्यात्मिक लेभलमा हुनुहुन्छ र आध्यात्मिक लेभलको माथिल्लो स्टेजमा पुगिसक्नु भएको छ भने तपाईँले धेरै कुराको आत्मज्ञान पाउन सक्ने समय चाहिँ यही नै हो भनेर भन्छु मैले। म आत्मज्ञानी हुँ, मैले ज्योतिषीको भिडियो हेर्दिनँ, मैले चाहिँ मेरो ज्ञानबाट सबै कुराहरू मलाई थाहा छ, मलाई परम परमेश्वर पनि थाहा छ र मलाई समाधिको अवस्था पनि थाहा छ भन्ने लाग्छ भने के कुरा चाहिँ हुन्छ राशिसँग जोडिएर भने तपाईँ किन जन्मिनु भयो, तपाईँ यो भौतिक दुनियाँमा जन्मिनु भयो कि मानव जुनीमा पाउने आध्यात्मिक विकासको अन्तिम चरणसम्मको लागि तपाईँ जन्मिनु भयो कि भौतिक जीवनको अन्तिम चरणको लागि तपाईँ जन्मिनु भयो भन्ने कुरा चाहिँ यकिनका साथ हुन्छ। त्यसैले यहाँ आध्यात्मिक जीवन जिउनेका लागि धेरै राम्रो योग बनेको अवस्था छ भाद्र महिनामा। तपाईँ ओशो सन्यासमा हुनुहुन्छ अथवा कुनै बाहिरी सन्यासमा हुनुहुन्छ अथवा कुनै ध्यान साधनामा हुनुहुन्छ भने तपाईँ जे चाहनुहुन्थ्यो त्यो साधनाबाट 100% तपाईँले पाउनु भएन, 1% त तपाईँले अवश्यमै पाउनुहुन्छ र त्यतिले नै तपाईँको जीवनमा व्यापक परिवर्तनको तिर लिएर जाने हुन्छ। र जुन कुरा गुमिसकेका थिए, अब छोडिदिनु भएको थियो तपाईँले अस्तिसम्म, अब यो मैले छोडिदिएँ भनेर हो, त्यो कुरा फेरि आउन सक्ने अवस्था हुन्छ, त्यो कुरा पाउनुहुन्छ, प्राप्त गर्दा खुसीको अवस्था हुन्छ। अब जुन कुराको तपाईँलाई आश हुँदैन त्यो कुरा पनि तपाईँमा समयले दिन्छ भने तपाईँभन्दा माथि ईश्वर छ भन्ने कुराको प्रमाण हुने हुन्छ। त्यसपछि तपाईँलाई ईश्वरमा भक्ति पनि जान सक्ने अवस्था हुन्छ। र जब ईश्वरमा भक्ति हुन्छ, जब तपाईँको चाहिँ ज्ञान खुल्छ, जब ज्ञान खुलेपछि होस आउँछ, होस आएपछि चेत खुल्छ, चेत खुलिसकेपछि तपाईँलाई थाहा हुन्छ म लाइफको यो कन्डिसनमा छु र म यहीँ बस्दा ठिक छ या मेरो बाटो अलग छ, अनि थाहा पाउन सक्नुहुनेछ। यो सँगसँगै कर्कट राशिको लागि धेरै राम्रो छ। तर मैलाई यस्तो भएन नि पनि भन्न सक्नुहुन्छ तपाईँले। तपाईँ होसमा हुनुहुन्छ भने ज्ञान पाउन ठुलो कुरा होइन, होसमा हुनुहुन्न भने ज्ञान ठुलो कुरा होइन। त्यसैले तपाईँले व्यक्तिगत हिसाबमा आफ्नो होसमा हुनुको अर्थ के हुन्छ भने लाइफको प्रपोज यो हो मेरो, लाइफको डेस्टिनी यो हो मेरो, मैले जन्मेर गर्ने काम यो हो र मैले यो काममा चाहिँ मैले गरेको छु र यही बाटो मेरो लागि हो भन्यो भने तपाईँ आफ्नो बाटोमा होसमा हुनुहुन्छ र यसरी अगाडि बढ्दै हुनुहुन्छ भने जीवनमा तपाईँको ठुलो प्रगति वा ठुलो सफलता पनि सम्भव देखिन्छ। होइन भने अलिकति कठिन परिस्थिति पनि हुन सक्ने अवस्था हुन्छ र कुनै कुरासँग विद्रोह गरेर पाउँछु भन्ने मूर्ख्याई तपाईँले नगर्दा पनि हुन्छ, किनभने तपाईँको दोस्रो वाणी स्थानमा मात्रै सूर्य बसेको अवस्था हो। तपाईँको विद्रोह चाहिँ बोली मात्रै हो, तपाईँको ढुङ्गा मुढा गर्ने अथवा चाहिँ ठुलो तरिकाले तपाईँको नारा जुलुस लाउने समय होइन। सामान्य बोलीको हिसाबमा आफ्नो ठाउँमा उभिएर केही कुरा गर्ने मात्रै विद्रोहको अवस्था हुन्छ। योबाट तपाईँले केही कुरा पनि प्राप्त गर्न सक्नुहुन्न तपाईँ कर्कट राशिको लागि। त्यसैले विद्रोह गरेर भन्दा कुनै कुरालाई सही तरिकाले कसरी लिन सक्छु अथवा सही तरिकाले चाहिँ सामान्य तरिकाले चाहिँ कसरी शान्तिपूर्वक लिन सक्छु भनेर अगाडि बढ्नुभयो भने त्यो कुराहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईँ कर्कट राशिको लागि। तपाईँमा समस्या देख्नेहरू, तपाईँका शत्रुहरू अब आफूमा समस्या देख्न थाल्नेछन्। तपाईँ अलिक स्वतन्त्र बन्न सक्नुहुनेछ। र तपाईँको विशेष गरेर तपाईँको सम्बन्धको कुरालाई लिएर चाहिँ अलिकति केही न केही खटपट छ वैवाहिक जीवनलाई लिएर भने त्यसमा चाहिँ समझदारीमा अगाडि बढ्नु नै सबैभन्दा उचित हुनेछ र भरसक आफ्नो समस्याको समाधान चाहिँ घरभित्रबाटै गर्नु चाहिँ राम्रो हुन सक्ने अवस्था छ। ठुलो बोलेर वा गाली गरेर चाहिँ समस्याको समाधान सम्भव छैन, तपाईँको लाइफ पार्टनरले मान्नेवाला छैन। स्वास्थ्यको हिसाबमा राम्रो समय छ, व्यापार बिजनेस पनि राम्रै गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, देश विदेशको यात्रा, सामाजिक जीवन, भौतिक जीवनको खुसी, आध्यात्मिक जीवनको खुसी, यो सबैलाई एकमुष्ट हिसाबमा जोड्ने हो भने केही तपाईँले राम्रो खजना भदौ महिनामा प्राप्त गर्न सक्नुहुनेछ र भाद्र महिना तपाईँको लागि अलिकति सफल समय बनेर अगाडि बढ्न सक्ने हुन्छ।
सिंह राशि।
सिंह राशिको लागि मङ्गलको कारणले गर्दा भाद्र महिनामा करियर जीवनमा व्यापक परिवर्तनको अवस्था देखिन्छ। प्रमोसन हुने, नयाँ जब पाउन सक्ने र जबमा कुनै किसिमको लिङ्गरिङ छ, तनाव छ भने त्यो हटेर जान सक्ने अवस्था रहन्छ। भाग्यले पूर्णतया साथ दिने हुन्छ र कर्ममा पनि विश्वास गर्नुहोस्, कर्मले पनि पूर्ण रूपमा साथ दिने समय छ। भाग्य र कर्मको सही व्यवस्थापनको कारणले गर्दा तपाईँको भाद्र महिना राम्रो हुन सक्ने अवस्था देखिन्छ। आर्थिक हिसाबमा तपाईँको निकै राम्रो देखिन्छ। जति तपाईँको इन्कम छ त्योभन्दा केही बढ्न सक्ने अवस्था हुन्छ। आकस्मिक इन्कम हुन सक्ने अवस्था रहन्छ। अलिकति समस्या भएको वा फसेको ठाउँबाट पनि आफूलाई बाहिर निकाल्न सक्नुहुनेछ। तपाईँले नयाँ सोच बनाउँदै हुनुहुन्छ आर्थिक हिसाबमा कसरी अगाडि बढ्ने, सही प्लानिङको समय छ। तपाईँको प्लानिङले काम गर्न सक्ने अवस्था रहन्छ।
विदेशबाट कुनै पैसाहरू आउनु छ भने आउन सक्ने अवस्था रहन्छ। यहाँ कुनै किसिमको अहिले गर्दै गर्नुभएको कामबाट पनि तपाईँलाई कुनै खास किसिमको आर्थिक उपलब्धि हुन सक्ने अवस्था छ। भाग्यले साथ दिने कारणले गर्दा तपाईँको केही राम्रो सफलताहरू पाउन सक्नुहुनेछ। र भाद्र महिनामा जोस, जाँगर, पराक्रम सामान्य रहने हुन्छ। पारिवारिक खुसीको क्षेत्रमा सामान्य रहने हुन्छ। सन्तान कन्सिभिङ, सन्तानको प्रगति, सन्तानको एजुकेसनको क्षेत्र सामान्य छ। हेल्थमा राम्रो हुने अथवा स्वास्थ्यमा सुधार हुन सक्ने अवस्था रहन्छ। व्यापार व्यवसायको क्षेत्र पूर्णतया सही छ अथवा एकदमै राम्रो अवस्थामा देखिन्छ र भाग्यले राम्रै साथ दिन सक्ने अवस्थाहरू पनि रहन्छ। यो व्यापारमा चाहिँ तपाईँले कुनै पनि क्षेत्रमा इन्भेस्टमेन्ट गर्नुभएको छ अथवा त्यसबाट चाहिँ प्रफिट चाहनुहुन्छ भने त्यो आउन सक्ने अवस्था छ। र कसै जसो तसो गरेर भए पनि भाद्र महिनामा तपाईँ आफ्नो करियर जीवन, आर्थिक जीवनबाट माथि उठ्न सक्नुहुनेछ। तपाईँको कमन सेन्सको क्षेत्र राम्रो छ, बौद्धिक ज्ञान विचारको क्षेत्र राम्रो छ, साथीभाइसँगको सहजता, राजनीतिक क्षेत्र कुनै किसिमको राजनीतिक प्रचारबाजी, होडबाजीमा पनि तपाईँको केही राम्रो हुन सक्ने अवस्था देखिन्छ तपाईँ सिंह राशिको लागि। र तपाईँ सिंह राशिको लागि घर जग्गाको कारोबार अथवा कुनै ट्रेडको कारोबार अथवा चाहिँ कुनै किसिमको इन्भेस्टमेन्टले पनि मुनाफा दिन सक्ने अवस्था रहन्छ। र तपाईँको धार्मिक यात्रा, धार्मिक मन्दिरहरूको यात्रा सामान्य मात्रै रहनेछ। घर परिवारको भेटघाट अथवा घर परिवारको यात्रा अथवा घर परिवारमा एक आपसमा राम्रो समझदारीको अवस्था यो निकै राम्रो हुन सक्ने अवस्था देखिन्छ। तपाईँको मेहनत, कर्म, उन्नति, प्रगति आर्थिकमा बदलिने हुन्छ। तपाईँको चाहिँ विशेष गरेर जति मेहनत गर्नुहुन्छ त्यो पैसामा बदलिन सक्ने भएकोले गर्दा तपाईँको केही राम्रो सफलताहरू पाउन सक्नुहुन्छ। राम्रो खुबी भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको केही गर्न सक्ने समय भनेको भाद्र महिना देखिन्छ। इन्कमको हिसाबले पनि राम्रो छ र मेहनतको हिसाबले पनि राम्रो छ। तपाईँको लग्जरियस कुनै गाडीहरू किन्नु पर्यो अथवा चाहिँ कुनै सवारी साधनहरू किन्नु पर्यो भने पनि राम्रो छ। कुनै महँगो मूल्यको कुनै मोबाइलहरू अथवा कुनै किसिमको गरगहनाहरू पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। र तपाईँलाई विदेशबाट गिफ्टहरू आउन सक्ने अवस्था अथवा चाहिँ कतैबाट राम्रो गिफ्टहरू आउन सक्ने अवस्था छ। र तपाईँ कुनै पार्टीहरूमा, समारोहमा पनि जान सक्नुहुनेछ। तपाईँको चतुर्याई बाठोपना एकदमै राम्रो रहन्छ। क्रिएटिभिटी, शारीरिक ऊर्जा धेरै राम्रो छ र यो शारीरिक ऊर्जाको कारणले गर्दा तपाईँ चाहिँ विशेष गरेर सबैसँग हाँसी खुसी भएर चाहिँ भाद्र महिना बिताउन सक्नुहुनेछ। समग्रमा हेर्दा भाद्र महिनामा सिंह राशिको लागि शुभ देखिन्छ।
कन्या राशि।
कन्या राशिको लागि भाद्र महिनामा यात्राको योग बन्छ। तपाईँ करियरबाट ट्रान्सफर भएर अथवा करियर आफ्नो जबको लागि कुनै नयाँ ठाउँमा सर्न सक्नुहुनेछ। आफ्नो घर परिवारलाई बसाइ नयाँ ठाउँमा सार्न सक्नुहुनेछ। आर्थिक उपलब्धि र सफलताको अवस्था पनि देखिन्छ। सामाजिक जीवन र इज्जतको अवस्था पनि राम्रो अवस्थामा देखिन्छ। सबैभन्दा सही त तपाईँको लागि विदेश यात्राको समय छ। कुनै पनि एक्जाम तपाईँले पास गर्नुभएको छ अथवा चाहिँ विदेशको भिसाको तयारीमा हुनुहुन्छ भने तपाईँको विदेशमा भिसा लाग्न सक्ने हुन्छ स्टुडेन्टको हिसाबमा, र कामको हिसाबले पनि विदेश जान सक्नुहुनेछ। आर्थिक उन्नतिको पक्ष निकै राम्रो छ। तपाईँको आर्थिक, तपाईँको मेहनत बराबरको हुनेछ। तपाईँको भाग्य साधारण छ। कर्ममा बढी विश्वास गर्नुपर्ने, कर्ममा बढी जोड दिनुपर्ने समय छ। कमन सेन्सको क्षेत्र सामान्य छ, सानो सानो कुराहरू बिर्सिन सक्नुहुनेछ। तपाईँको कुनै मनमा एक किसिमको डर पैदा हुन सक्ने अथवा मनमा चाहिँ कुनै एक किसिमको कमजोर भएको महसुस हुन सक्ने समय छ। स्वास्थ्यमा अलिक ख्याल गर्न पनि सक्नुहुनेछ। यो सँगसँगै आर्थिक हिसाबले राम्रै रहे तापनि केही कुरामा चाहिँ आर्थिकमा सानोतिनो समस्याको अवस्था देखिन्छ। भाग्य सामान्य रहे तापनि तपाईँको आफ्नो मेहनतले सबै कुराहरू पुरा गर्न सक्नुहुनेछ। घर परिवारसँग जमघट हुन सक्ने अवस्था, घर परिवारसँग सँगै बस्ने अवस्था, खुसी साट्ने अवस्था छ। यात्राको अवस्थितिहरू पनि तपाईँको लागि निकै राम्रो छ। एजुकेसनको क्षेत्रमा धेरै राम्रो गर्न सक्नुहुनेछ। स्वास्थ्यलाई साधारण केयर गर्न सक्नुहुन्छ। व्यापार बिजनेसमा त तपाईँको लागि राम्रै समय छ। केही कुराहरू पेन्डिङमा रहने हुन्छ, मुनाफा पछि पाए पनि अहिलेको जुन इन्भेस्टमेन्ट छ त्यसले तपाईँलाई चाहिँ राम्रै गर्न सक्ने अवस्था छ। र सबै कुरालाई एकमुष्ट हिसाबमा विचार गर्दा केही कुरामा उल्झनपना भए पनि, केही कुरा पेन्डिङमा रहे पनि, केही कुराले चाहिँ अलिकति समस्या दिए पनि आफ्नो घर परिवार, श्रीमतीसँगको सम्बन्ध, श्रीमानसँगको सम्बन्ध र व्यापारिक हिसाबमा तपाईँको समय राम्रो देखिन्छ। तपाईँलाई जुन कुराको अस्थिरता थियो, जुन कुराको मनमा डर थियो, जुन कुराले चाहिँ तपाईँको भविष्यमा गएर समस्या बनाउँछ भन्ने लाग्थ्यो भने भाद्र महिनामा त्यो स्थिरतातिर लिएर जाने अथवा त्यो स्थायी खुसीको लागि चाहिँ केही कुराहरू राम्रो हुन सक्ने अवस्था छ। भाग्यले पनि साथ दिने हुन्छ, समयले पनि साथ दिने हुन्छ, कर्मले पनि साथ दिने हुन्छ र केही कुरा पेन्डिङमा रहे तापनि तपाईँको काममा चाहिँ निरन्तरता नै रहने र तपाईँले केही समय पछाडि त्यसको मुनाफाहरू आर्जन गर्न सक्नुहुनेछ। भाद्र महिना तपाईँको लागि शुभ देखिन्छ।
तुला राशि।
तुला राशिको लागि एकादशमा सूर्यको गोचर यो धेरै राम्रो मान्छ इन्कमको हिसाबले। तपाईँको पेन्डिङ समस्याहरू समाप्त हुने, कुनै इन्कमको क्षेत्रमा धेरै राम्रो हुने, कुनै निश्चित क्षेत्रमा स्थायी तरिकाले आफ्नो करियरलाई अगाडि बढाउन सक्ने, आफ्नो काम जबलाई लिएर निकै सफलताहरू पाउन सक्ने र तपाईँको काममा नयाँ किसिमको कामहरू पनि आउन सक्ने र पुरानो कामहरू पनि त्यसलाई चाहिँ तपाईँले राम्रोसँग सम्पन्न गर्न सक्ने अवस्थितिहरू छ। तपाईँको आर्थिक उन्नतिको हिसाबमा निकै राम्रो देखिन्छ। व्यापार व्यवसायको क्षेत्रलाई सबैभन्दा महत्त्वपूर्ण र उचित समय देखिन्छ। पारिवारिक हिसाबमा सामान्य रहने हुन्छ, मनमा सामान्य चिन्ताको अवस्था बन्न सक्ने हुन्छ। अदृश्य शक्तिहरूको सपोर्ट रहने समय हो र भाग्यले पनि साथ दिने समय हो। अदृश्य शक्तिको कारणले गर्दा तपाईँले आफूलाई चाहिँ नयाँ काममा लिएर जान सक्ने, नयाँ ऊर्जाहरू प्राप्त गर्न सक्ने, विदेशको यात्रा योग, विदेश जान सक्ने अथवा चाहिँ विदेशमा चाहिँ काम गर्न सक्ने अवस्थाहरू देखिन्छ। पेन्डिङ समस्याहरू चाहिँ सम्पन्न हुने समय हो। लामो समयदेखि थाँती बसेको कुराहरू अथवा लामो समयदेखि मैले गर्छु भनेको कुराहरू चाहिँ भाद्र महिनामा तपाईँले पूर्णतया त्यसलाई क्लियर गर्न सक्नुहुनेछ र मन एक किसिमको स्वतन्त्र र आनन्दित हुन सक्ने समय पनि छ। क्रिएटिभ समय छ, निकै शारीरिक ऊर्जाहरू पनि बढ्ने हुन्छ, साथीभाइको सहयोगहरू पनि प्राप्त गर्न सक्ने अवस्थिति छ। स्वास्थ्यको अवस्था पनि निकै राम्रो छ। मनमा अनेकन विचारहरू चाहिँ आउन सक्ने अवस्था छ, तर मनलाई चाहिँ अलिकति स्थिर बनाउनु पर्ने अवस्थितिहरू छ। तपाईँको सोचाइ त यसै पनि बढी बढी भइरहेको अवस्था छ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने समय पनि देखिन्छ। तपाईँलाई शारीरिक ऊर्जाको हिसाबले, स्वास्थ्यको हिसाबले, घर परिवारको सपोर्टको हिसाबले अनि यो सँगसँगै साथीभाइ र आफ्नो करियरको हिसाबले सबैले साथ दिएको समय छ। यो समयमा आफ्नो भइरहेको समस्यालाई चाहिँ समाधान गर्दै, आफ्नो पेन्डिङ समस्याहरूलाई सकाउँदै तपाईँले नयाँ स्थिरताको बाटो खोज्नुपर्ने अवस्था हुन्छ। जब नयाँ स्थिरता केमा छ भनेर तपाईँले बाटो पाउने हुनुहुन्छ तब चाहिँ तपाईँको यो भाद्र महिनामा धेरै राम्रो अवस्थितिहरू हुने हुन्छ र कसैको आशामा पनि काम बन्न सक्ने समय छ। र विशेष गरेर तपाईँको फाइनेन्सियल कुरा, आर्थिक उपलब्धिको हिसाबमा चाहिँ खर्च सामान्य रहे तापनि निकै राम्रो गर्न सक्नुहुन्छ र तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसैमा तपाईँको लागि भलो र कल्याणको समय छ। भाद्र महिनामा सबै समस्याबाट निस्केर, सबै आर्थिक समस्याबाट निस्केर केही राम्रो गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीको सम्बन्धमा सामान्य मात्रै बन्ने हुन्छ, कमन सेन्स हुन्छ, तपाईँको सम्झिने शक्तिको कुराहरू हुन्छन्, कसैलाई व्यवस्थापन गर्नुपर्ने कुरा हुन्छ, आफ्नो पैसालाई व्यवस्थापन गर्नुपर्ने कुरा हुन्छ। यो व्यवस्थापनको कुरामा पनि निकै राम्रो समय छ। तपाईँको सन्तानको क्षेत्र अथवा सन्तानको प्रगतिको क्षेत्रमा पनि राम्रै छ। सन्तानको स्वास्थ्यलाई लिएर अथवा सन्तानको विदेश यात्राको कुरालाई लिएर अथवा सन्तान कन्सिभिङको कुरालाई लिएर अथवा सन्तानसँग जोडिएका कुनै जे जे कुराहरू हुन्छन् त्यसमा केही राम्रो नै समय देखिन्छ। र तपाईँको मन जुन कुराप्रति असन्तुष्टि छ, जुन कुरा चाहिँ तपाईँले पाउनुभएको छैन, त्यो मनको असन्तुष्टि वा त्यो भयावह अथवा मन र माइन्डको कनेक्सन नहुने अवस्था, मनले एउटा कुरा सोच्ने, माइन्डले अर्को कुरा सोच्ने, यो बिचको द्वन्द्वको जुन प्रक्रिया छ, यो प्रक्रिया समाप्त भएर तपाईँले मन र मस्तिष्कलाई एउटै ठाउँमा देख्न सक्नुहुनेछ। तपाईँको जीवनको प्रपोज के हो अथवा चाहिँ तपाईँको कर्मको उद्देश्य के छ अथवा चाहिँ जीवनको उद्देश्य के छ, यो सबै कुराहरू चाहिँ पाउन सक्नुहुनेछ। र तपाईँलाई अब कुनै कुरामा एकदमै समस्या भइरहेको अवस्था पनि होला, कुनै न कुनै हिसाबमा तपाईँलाई कामको हिसाबले, परिवारको हिसाबले, देश विदेश यात्राको हिसाबले कुनै न कुनै अवस्थामा चाहिँ मानसिक तनावको अवस्था नै सिर्जना भइसकेको अवस्था होला। यो कुराबाट पनि मुक्ति पाउनुहुन्छ। तपाईँको शनि र शुक्रको बराबर समसप्तक संयोगको कारणले पनि राम्रो छ। एकादश सूर्यको कारण आत्मविश्वास खुबै आफ्नो मनोबल बढाउने कारणले पनि राम्रो छ र तपाईँलाई एक अदृश्य शक्तिको सपोर्टको कारणले पनि राम्रो छ। यो सबै कारणलाई एक आपसमा राखेर हेर्ने हो भने तपाईँले भाद्र महिनामा केही स्थायी प्रगति गर्न सक्नुहुनेछ। र भाद्र महिनामा जो व्यक्तिहरूसँग ठोकिनुहुन्छ, जोसँग तपाईँको चाहिँ कारोबार रहन्छ, जोसँग तपाईँको चाहिँ सम्बन्ध रहन्छ, उहाँहरूबाट पनि तपाईँले सपोर्टहरू चाहिँ पाउन सक्नुहुनेछ।
तर मनलाई चाहिँ एउटा स्थिरतामा लिएर जान सक्नुहुनेछ। र तपाईँको चाहिँ अलिकति तुलनात्मक अवस्था रहने हुन्छ भाद्र महिनामा कि मैले यसो गर्न सकेँ, उसले यसो गर्न सकेन, वा मैले चाहिँ यो काम गरिनँ, उसले त्यो काम गर्यो, यस्तो किसिमको एउटा तुलनात्मक अवस्था आफ्नो वरिपरिको व्यक्तिलाई दाँजेर हेर्ने हुन्छ। यो हेराइ त तपाईँको स्वभाव हो र यो नहेर्ने प्रक्रिया अथवा उसले जेसुकै गरोस् र मैले आफ्नो गर्छु भन्ने जुन कुरा सोच्नुहुन्छ, यसबाट चाहिँ तपाईँले उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईमा जति क्षमता छ त्यो क्षमता बाहिर निस्किनु नै तपाईँको जीवनको प्रगति देखिन्छ र अदृश्य शक्तिको कारणले गर्दा त्यो आफूभित्र भएको क्षमतालाई बाहिर निकाल्ने समय भनेको भाद्र महिना छ। यसैले भाद्र महिनामा हरेक कुरामा तपाईँको राम्रो व्यवस्थापनले गर्दा चाहिँ अगाडि बढ्न सक्ने हुन्छ र भाग्य उपलब्धि सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईँ तुला राशिको व्यक्तिले।
वृश्चिक राशि,
वृश्चिक राशिको 2079 सालको सबैभन्दा महत्त्वपूर्ण महिना कामको हिसाबले हुन्छ भने त्यो भाद्र महिना हुन्छ भनेर म तपाईँलाई प्रमाणित गर्नेछु। सम्बन्ध स्वास्थ्यसँग जोडिएर कुराकानी गर्नेछु र तपाईँले आफ्नो जीवनलाई केही कुरा नयाँ तरिकाले अगाडि बढाउनको लागि के गर्नुपर्दछ भन्ने सुझाव पनि दिन्छु मैले। यो सँगसँगै सबैभन्दा पहिले तपाईँको स्वास्थ्यसँग जोडिएर कुरा गर्नेछु। स्वास्थ्यको हिसाबले भाद्र महिनामा तपाईँको लागि निकै राम्रो समय हुनेछ। केही स्वास्थ्यमा सामान्य कठिनाइ छ, समस्या छ भने त्यसमा पनि राम्रो हुन सक्ने, हेल्थले तपाईँको लागि केही साथ दिने समय देखिन्छ। तपाईँ हस्पिटलमा हुनुहुन्छ वा स्वास्थ्यमा समस्या छ अथवा सानो सानो कुराले समस्या छ भने तपाईँको स्वास्थ्यसँग जोडिएर चाहिँ समस्याहरू समाधान हुन सक्ने हुन्छ। यस पछाडि आर्थिक हिसाबलाई हेर्दा आर्थिक हिसाबमा सबैभन्दा राम्रो समय हुन्छ भने भाद्र महिना हुनेछ। तपाईँको मङ्गलले विशेष किसिमको राजयोग पनि निर्माण गर्ने हुन्छ आर्थिक हिसाबमा र आर्थिक हिसाबमा एउटा उन्नतिको समय पनि रहने हुन्छ र सामाजिक जीवनमा वरिपरि रहेर तपाईँको व्यापार बिजनेसको अवस्था छ अथवा जबबाट तपाईँले आर्थिक म्यानेज गर्नुभएको अवस्था छ अथवा चाहिँ देश विदेशबाट मेहनत गरेर कमाएर आर्थिक म्यानेज गर्नुभएको अवस्था छ भने त्यो इन्भेस्टमेन्टमा बदलिने अथवा भाद्र महिनामा तपाईँले चाहिँ पैसा बचत गर्न सक्ने र इन्कम गर्न सक्ने अवस्थिति देखिन्छ। तपाईँको समग्र व्यापार व्यवसाय र समग्र एउटा व्यवहारलाई सही तरिकाले म्यानेज गर्ने समय छ, त्यो सूर्यले गर्ने हुन्छ। तपाईँको पराक्रमको हिसाबले, तपाईँले मेहनत गर्ने शक्तिको हिसाबले पनि राम्रो छ। घर परिवारको सम्बन्ध सामान्य रहन सक्ने हुन्छ, रिलेटिभ्सहरूको सम्बन्ध सामान्य रहन सक्ने हुन्छ, उन्नति प्रगतिको अवस्था पारिवारिक हिसाबमा सामान्य रहन सक्ने हुन्छ। तर आफ्नो जति मेहनत त्यति नै सफल हुने हुन्छ। र तपाईँको अहिलेको समय भनेको चाहिँ कस्तो चलिराखेको अवस्था छ भने वृश्चिक राशिको लागि जति मेहनत त्यो बराबरको फल तपाईँले पाउने, मेहनत गर्नु भएन भने तपाईँलाई समस्या हुने भन्ने समय छ। यो शनिले गर्दा यस्तो भएको हो। कसैको मेहनत नगरी हुनुपर्ने समय हुनुपर्थ्यो, तर मेहनत गरेपछि मात्रै पाउने समय छ। सन्तानको हिसाबले शुभ समय छ। सन्तानको बाणीमा सरस्वती बस्ने समय हो तपाईँ वृश्चिक राशिको लागि। र तपाईँको चाहिँ सन्तान कन्सिभिङको क्षेत्र, सन्तानको प्रगतिको क्षेत्र, सन्तानको यात्राको क्षेत्र, सामाजिक जीवनको क्षेत्र, सन्तानको सम्बन्ध, सन्तानको वरिपरि रहेर जे जति भविष्य छ त्यसमा सकारात्मक अवस्था चाहिँ देखिन्छ यो बृहस्पतिको कारणले गर्दा। शत्रुहरू परास्त हुने समय हो। शत्रुहरूबाट बाहिर वा शत्रुको घेराबन्दीबाट बाहिर निस्किएर चाहिँ केही राम्रो गर्न सक्ने समय चाहिँ छ तपाईँको। जब करियरमा चाहिँ तपाईँको कुनै किसिमको पोलिटिक्स हुने अथवा चाहिँ तपाईँको प्रमोसन रोकिने कुनै किसिमको त्यस्तो समस्या थियो भने त्यो अब हट्दै जाने र तपाईँको भाद्र महिनामा प्रमोसन हुन सक्ने, करियरमा अगाडि बढ्न सक्ने, सामाजिक इज्जत प्रतिष्ठा मान मर्यादा राम्रो हुन सक्ने अवस्था रहन्छ। व्यापार व्यवसायमा विशेष गरेर घर जग्गाको कारोबार अथवा चाहिँ ल्यान्डको कारोबार, विशेष गरेर घर नभइकन ल्यान्डको कारोबार चाहिँ तपाईँको लागि राम्रो हुन सक्ने अवस्था हुन्छ। जग्गा जमिनमा तपाईँले अलिकति होल्ड गरिराख्नुपर्ने समय त देखिन्छ, तर पनि आफ्नो कामहरू सल्टाउनको लागि चाहिँ अत्यन्त सही समय देखिन्छ। र तपाईँको कमन सेन्सको अवस्था राम्रो नै छ र भाग्यले पूर्णतया साथ दिने हुन्छ। तपाईँको चाहिँ विशेष गरेर धार्मिक यात्राहरू, घर परिवारसँगको भेटघाटहरू भाद्र महिनामा बिल्कुल राम्रो छ। देश विदेशको यात्राको अवसरहरू मिल्ने अथवा चाहिँ तपाईँको धार्मिक यात्राहरू हुने, गङ्गा स्नान हुने अथवा तपाईँको आफ्नो धर्म जे छ त्यो धर्म अनुकूलको कुनै किसिमको आध्यात्मिक कुराहरू चाहिँ अगाडि बढेर जाने समय पनि देखिन्छ। तपाईँको कर्मस्थान र कर्मले पूर्णतया साथ दिने हुन्छ। तपाईँको आत्मविश्वास एकदमै बढ्ने हुन्छ र मेहनत गरेको क्षेत्रबाट सफलता मिल्दा आफू खुसी र परिवारलाई पनि खुसी राख्न सक्नुहुनेछ। इन्कमको हिसाबले अझ धेरै राम्रो समय छ। भाग्य उन्नति प्रगतिको हिसाब राम्रो हुनेछ। हस्पिटल र खर्चको अवस्था अथवा आकस्मिक कुनै चुनौतीको अवस्था चाहिँ खराब छैन, तर खर्च अत्याधिक गर्ने बानीको कारणले गर्दा भाद्र महिनामा तपाईँले आफूलाई चाहिँ अलिकति मितव्ययी बनाउनु पर्ने अवस्था अथवा चाहिँ खर्चमा अलिकति कम गर्नुपर्ने अवस्था हुन्छ तपाईँ वृश्चिक राशिको लागि। र वृश्चिक राशि म तपाईँलाई भन्दैछु, तपाईँ सहन गर्न सक्ने तपाईँमा स्वभाव होस्, क्षमता, आफ्नो क्षमतालाई बाहिर निकाल्न सक्ने तपाईँमा क्षमता होस्, आफ्नो क्यापासिटी जे छ त्यो समाजको अगाडि राख्न सक्ने अवस्था होस्, अथवा तपाईँ जे हुनुहुन्छ त्यो समाजले देख्न सक्ने अवस्था होस्। यति भइसकेपछि तपाईँको जीवन सहज रूपमा सफल हुनेछ। आजसम्म प्रगति भएको छैन अथवा यो भएको छैन भनेर तपाईँहरू कमेन्ट्स गर्नुहुन्छ। यो अवस्थामा म के भन्छु भने तपाईँमा क्यापासिटी पनि छ, तपाईँ अत्यन्त राम्रो माइन्ड भएको व्यक्तित्व पनि हो, तपाईँमा हरेक कुराको म्यानेज गर्न सक्ने शक्ति र हरेक कुरालाई चाहिँ सही तरिकाले प्रस्तुत गर्न सक्ने क्षमता पनि देखिन्छ। यो हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ आफ्नो व्यक्तिगत परिश्रम कम र आध्यात्मिकताको चेतनाको अभावको कारणले गर्दा तपाईँ अलिकति समस्यामा पर्नुभएको हुनसक्छ। यो समस्याबाट बाहिर निस्किनको लागि तपाईँ आफै हो, तपाईँलाई अरूले साथ दिने वा कसैले तपाईँलाई यो समस्याबाट बाहिर निकाल्ने भन्ने कहिले पनि हुँदैन। तपाईँ एक्लो मेहनत र एक्लो प्रयासले मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले तपाईँ वृश्चिक राशि भएको व्यक्तिले अरूको आशा नगरिकन एक्लो प्रयास र मेहनतमा आध्यात्मिक चेतना राखेर भगवानको शक्ति वा तपाईँको आफ्नो कुल पितृहरूको आशीर्वाद र आफ्नो पूर्वजहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि भाद्र महिनामा निकै सफल बन्न सक्नुहुनेछ तपाईँ वृश्चिक राशि।
धनु राशि,
तपाईँ धनु राशिको हुनुहुन्छ। लभ सम्बन्ध, प्रेम सम्बन्ध, एजुकेसनको क्षेत्रमा अनावश्यक बाधा, समस्या वा कुनै न कुनै किसिमको समस्याहरू आइरहेको अवस्था पनि हुनसक्छ। यो समयमा भाद्र महिना त अझ यस्तै छ। तपाईँको जुन कुरा फ्युचरको लामो समयसम्म हुन्छ त्यो कुरा तपाईँसँग रहन्छ र तपाईँ त्यसमा मेहनत गर्न सक्नुहुन्छ। जुन कुरा तपाईँको क्षणिक समयको लागि हो, सम्बन्धको हिसाबले, आर्थिक कुनै कारोबारको हिसाबले जुन कुरा तपाईँसँग रहँदैन भने त्यस्तो काम नहुने पनि अवस्था हुन्छ। सबैभन्दा पहिले स्वास्थ्य हेर्दा स्वास्थ्यको हिसाबमा तपाईँको सामान्य नै समय देखिन्छ। स्वास्थ्यमा सामान्य केयर गर्नुहोस् होस् र स्वास्थ्यसँग जोडिएर कुनै ठुलो दशा लाग्ने समय चाहिँ देखिँदैन। आर्थिक हिसाबमा लामो समयमा हुने कुनै पनि काममा सफल हुनुहुनेछ। छोटो समयमा म पैसा कमाइहाल्छु वा आर्थिक मेरो सुधारिहाल्छु र छोटो समयमै मैले केही गरिहाल्छु भनेर सानो छोटो समयको कुनै पनि योजना गर्नुभएको छ भने त्यसमा फेलियर हुन सक्ने अथवा त्यसमा चाहिँ समस्या आउन सक्ने र त्यसमा लिङ्गरिङ हुन सक्ने र तपाईँलाई अप्ठ्यारो अवस्था चाहिँ हुन सक्ने अवस्था हुन्छ। जोस, जाँगर, पराक्रमको हिसाबले सामान्य समय छ। तपाईँको घर परिवारसँगको सम्बन्ध केही हिसाबमा राम्रो हुनेछ। घरमा माङ्गलिक कार्यहरू भाद्र महिनामा हुने, परिवारको जमघट हुन सक्ने, तपाईँको अलिकति छोटो ठाउँको यात्रा हुन सक्ने अथवा चाहिँ देश विदेशको यात्रा हुन सक्ने, केही सकारात्मक अवस्था, नयाँ घरहरू बनाउन सक्ने अथवा नयाँ प्रपर्टीहरू खरिद बिक्री हुन सक्ने अथवा तपाईँले कुनै किसिमको लामो समयको लागि गरेको इन्भेस्टमेन्टमा सफल हुने समय भाद्र महिना देखिन्छ। र भाद्र महिनामा तपाईँको एजुकेसन र सम्बन्ध, लभ सम्बन्धको कुरामा चाहिँ समस्या हुन सक्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणले सामान्य सुधारको समय पनि हो र तर आफैले राम्रो गर्नुपर्ने अवस्था छ। र छैटौँ मङ्गलको कारणले गर्दा तपाईँको जग्गा जमिनसँग जोडिएको कारोबार, टेक्निकल इन्जिनियरिङसँग जोडिएको एजुकेसन र कारोबार, प्रशासनिकसँग जोडिएको करियर, पुलिस आर्मीसँग जोडिएको करियर, खनिज पदार्थसँग जोडिएको तपाईँको कुरा, रिसर्चको कुरा, यसमा तपाईँको लागि निकै राम्रो हुन सक्ने अवस्थितिहरू। व्यापार व्यवसायको सन्दर्भमा पनि निकै राम्रो समय छ। व्यापार व्यवसायलाई राम्रै गरेर अगाडि बढ्न सक्नुहुनेछ र मेहनतले गरेको काममा सफलता हासिल हुन सक्ने समय छ र बिना मेहनत केही कुरामा प्राप्त गर्न सक्ने हुन्छ। तपाईँको खुबी, तपाईँको क्षमता चाहिँ प्रस्तुत गर्न सक्ने अवस्थिति रहन्छ। सन्तानको हिसाबले राम्रो छ। सन्तानलाई जन्म दिनु वा सन्तानको कन्सिभिङको हिसाब अथवा चाहिँ सन्तानसँग जोडिएर रहेको एजुकेसन अथवा सन्तानको देश विदेशको यात्रा अथवा तपाईँको सन्तान जे जति हुनुहुन्छ उहाँहरूको जीवनमा केही रचनात्मक वा नौलो परिवर्तन हुन सक्ने केही सकारात्मक अवस्था चाहिँ हुन सक्ने हुन्छ। र कमन सेन्सको क्षेत्र निकै राम्रो रहने हुन्छ। अलिकति तपाईँको चाहिँ भाग्य उन्नति प्रगतिको अवस्था पनि निकै राम्रो छ। र तपाईँको धर्मसँग जोडिएर, धार्मिक यात्राहरूसँग जोडिएर चाहिँ सामान्य मात्रै समय देखिन्छ। इन्कमको हिसाबले राम्रै समय छ। खर्चको हिसाबले अलिकति बढिरहन सक्ने अवस्थिति हुन्छ। समग्रमा ग्रहदशाको हिसाब किताबलाई भाद्र महिनामा हेर्ने हो भने विशेष गरेर तपाईँको मेहनतले राम्रै गर्न सक्ने अवस्थितिहरू चाहिँ रहन्छ। अलिकति मनमा अस्थिरता भए तापनि तपाईँले भाद्र महिनामा केही सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। सामाजिक जीवन, पोलिटिक्ससँग जोडिएर, राजनीतिसँग जोडिएर जे कुराहरू छन्, शत्रुहरू परास्त हुन सक्ने समय भएको कारणले गर्दा तपाईँको सामाजिक जीवनमा चाहिँ राम्रो कामहरू गर्न सक्नुहुन्छ। समाजको लागि केही दिन्छु भनेर अगाडि बढ्नुभएको अवस्था छ। अथवा समाजमा दुई किसिमले दिन सकिन्छ, एउटा कुनै पद बिना पनि समाजलाई केही दिन सकिन्छ र राजनीति हिसाबमा पनि सामाजिक वा सेवा गर्न सकिन्छ। यो अवस्थामा तपाईँको लागि, तपाईँ धनुराशिको लागि अत्यन्तै राम्रो छ। तपाईँ पैसा कमाउने उद्देश्यले राजनीतिमा हुनुहुन्छ भने तपाईँ ध्वस्त हुने समय पनि देखिन्छ र त्यसैले राजनीति पैसा कमाउनु होइन, राजनीति भन्ने कुरा चाहिँ निस्वार्थ सेवा मात्रै हो भन्ने कुरामा तपाईँको ध्यान छ, मन छ भने तपाईँको लागि बिल्कुल सही समय भाद्र महिना हुनेछ। आउने इलेक्सनमा तपाईँले आफ्नो करियर जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। तर तपाईँमा कुनै किसिमको चाहिँ अरूप्रतिको षड्यन्त्र हुने, अरूलाई अवरोध गर्ने र अरूको काममा बाधा पुर्याउने, राम्रो काममा पनि अड्चन थाप्ने यस्तो किसिमको बानी छ भने तपाईँको भाद्र महिना सबैभन्दा खराब रहने हुन्छ।
मकर राशि।
भाद्र महिनामा मकर राशिको लागि घर परिवारसँगको सम्बन्धमा केही टकराव वा अलिकति तनावको अवस्था हुने हुन्छ। घर परिवारमा सामान्य समस्याहरूको अवस्था सिर्जना हुन सक्ने अवस्थितिहरू रहन्छ। पारिवारिक हिसाबमा त्यति राम्रो समय देखिँदैन। स्वास्थ्यको हिसाबलाई मा सामान्य राम्रो समय देखिन्छ र स्वास्थ्यलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सक्नुहुनेछ। तपाईँको जोस जाँगर हिम्मत सामान्य हुनेछ। तपाईँको मेहनत र परिश्रमबाट राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब मकर राशिको भाद्र महिनामा दुई तरिका छ। एउटा के हुन्छ भने मकर राशिको लागि तपाईँ समस्यामा हुनुहुन्छ अथवा अरूको कारणले गर्दा समस्यामा हुनुहुन्छ अथवा कसैको कारणलाई लिएर समस्यामा हुनुहुन्छ, आफू चाहिँ न्यायको हिसाबले अत्यन्त सही हुनुहुन्छ तर अनावश्यक कारणले गर्दा तपाईँ झमेलामा पर्नुभएको अवस्था छ, कोर्ट केस छ, पुलिस केस छ वा कुनै खास कुरामा तपाईँलाई चाहिँ भित्रबाट समस्या छ भने यो समस्याबाट बाहिर निस्किनको लागि भाद्र महिना निकै राम्रो छ। र तपाईँले कसैको माथि अन्याय गर्नुभएको छ र तपाईँ केही जित भएको अवस्था छ भने भाद्र महिनामा तपाईँलाई समयले व्यवस्थित बनाउने हुन्छ र तपाईँलाई एउटा निकै कठिन अवस्थामा राख्न सक्ने हुन्छ। सामाजिक वा पोलिटिक्सको हिसाबमा हुनुहुन्छ र एउटा सत्य कुरालाई उठाएर तपाईँ अगाडि बढ्नुभएको अवस्था छ, देश जनताको भलो र हितको लागि तपाईँ अगाडि बढ्नु भएको छ भने तपाईँको लागि भाद्र महिना शुभ छ। किन यस्तो हुन्छ भन्दा यो बृहस्पति र बुधको सम्बन्धले कहिलेकाहीँ सिद्ध्याउने पनि हुन्छ र कहिलेकाहीँ सिद्धिएको ठाउँबाट उठाउने पनि हुन्छ। यो दुवै काम गर्ने हुन्छ। धेरै चाहिँ सिद्ध्याउने हुन्छ 90% हिसाबमा, किनभने 90% हिसाबमा व्यक्तिको भित्री चित्तमा कुनै न कुनै किसिमको अहङ्कार वा समस्या वा षड्यन्त्र वा कसैलाई केही न केही कुरामा तल पार्ने र आफू घमण्डमा अगाडि बढ्ने नियत हुन्छ। त्यो चित्तको कारणले गर्दा चाहिँ 90% व्यक्तिहरू चाहिँ फेलियर हुन सक्ने अवस्थिति रहन्छ र 10%को लागि अत्यन्त सही समय छ। 10% चाहिँ जीवनमा सकिएको ठाउँबाट माथि उठ्ने र निकै ठुलो सफलताहरू हासिल गर्न सक्ने अवस्थितिहरू रहन्छ। सन्तानको हिसाबले अलिकति राम्रो समय छ। सन्तानसँग सामान्य झगडाको अवस्थितिहरू रहन सक्ने हुन्छ तर सन्तानको प्रगति राम्रो देख्न सक्नुहुन्छ। सन्तानको एजुकेसन, सन्तानको भाग्य, सन्तानको उपलब्धिसँग जोडिएर केही न केही तपाईँको लागि राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ मकर राशिको लागि। स्वास्थ्यसँग जोडिएर सामान्य समय छ। स्वास्थ्यमा ठुलो प्रगतिको समय होइन तर केही न केही हिसाबमा चाहिँ राम्रै हुन सक्ने अवस्थितिहरू रहन्छ। व्यापार व्यवसायको हिसाबले सही समय छ। व्यापारलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। तपाईसँग लक्ष्मीको आदान प्रदान हुन सक्ने हुन्छ। देश विदेशको यात्राको अवस्थितिहरू मिल्न सक्ने हुन्छ। आफ्नो व्यवसायलाई चाहिँ फैलावटको हिसाबले कुनै ब्रान्चेसहरू बनाउनको लागि अथवा चाहिँ देश विदेशमा गएर आफ्नो व्यापारहरू अगाडि बढाउनको लागि त्यो पनि राम्रो समय देखिन्छ। जनताको भोटिङ तपाईँमाथि रहने हुन्छ, चाहे त्यो व्यापारिक हिसाबमा भोटिङ होस् अथवा तपाईँको ट्रान्जेक्सन ज्यादा होस् अथवा पोलिटिकल हिसाबमा तपाईँको भोटिङ ज्यादा होस् र तपाईँको चाहिँ एउटा लिडर बन्न सक्नुहोस्। यो दुवै हिसाबमा तपाईँको लागि केही न केही शुभ समय छ। कमन सेन्सको अवस्था राम्रो रहने हुन्छ। आत्मविश्वासमा केही कमजोरीहरू हुने हुन्छ। निश्चित जिम्मेवारी पुरा गर्न नसक्दा आफूलाई धोका भएको महसुस चाहिँ हुन सक्ने अवस्थितिहरू देखिन्छ। दशममा स्थान हेर्दा, करियरको जीवनलाई हेर्दा करियरमा केही न केही किसिमको उपलब्धिको अवस्था रहने हुन्छ। तपाईँसँग भएको एक्सपिरियन्स कसैले खोज्दै आउन सक्ने वा तपाईँलाई कुनै काम गरिदिनुहोस् भनेर भन्न सक्ने अवस्था छ। जुन कुरा अस्थिरताबाट स्थिरतातिर जाँदैछ भने मकर राशिको लागि भाद्र महिना निकै राम्रो देखिन्छ। तपाईँभित्र भएको यसै पनि मकर राशिको व्यक्तित्वमा के हुन्छ भने अस्थिरता ज्यादा हुन्छ। चन्द्रमा त यसै पनि खराब हुन्छ शनिको घरमा बसेर र यसै पनि ठुल्ठुलो सोचाइ हुन्छ र यहाँदेखि पृथ्वीदेखि शनिसम्मको सोचाइ भनेको निकै लामो सोचाइ राख्ने मकर राशिको लागि जीवनमा सफलता पाउन निकै गाह्रो कुरा हो। मकर राशिको व्यक्तिहरूको 100मा एकजना अथवा चाहिँ लाखौँजनामा एकजनाले मात्रै सफलता प्राप्त गर्न सक्ने हुन्छ, बाँकी फेलियर हुने चान्सेस हुन्छ। आफ्नो सोचाइको कारणले गर्दा मात्रै फेलियर हुने हो र आफ्नो सोचाइलाई जति छोट्याउन सक्नुहुन्छ, जति छोटो समयको लागि प्लानिङ गरेर सही तरिकाले काम गर्नुहुन्छ र त्यसलाई लङ टर्मको बनाउँदै वा लामो समयसम्मको योजनालाई चाहिँ छोटो पुरा गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। तपाईँको सोचाइ एक हिसाबले धेरै लामो हुन्छ। लामो सोचाइ पुरा गर्दा गर्दै तपाईँको जीवनमा चाहिँ धेरै समय बित्ने हुन्छ। त्यसैले तपाईँले सही वा छोटो छोटो समयको काम गरेर अगाडि बढ्नुपर्ने समय छ। यस्तै समय भाद्र महिना पनि देखिन्छ। तपाईँको विशेष गरेर आध्यात्मिक हिसाबले सामान्य समय छ। तपाईंभित्र देखिएको आध्यात्मिकता जे छ, तपाईंभित्र भएको ध्यान जे छ, तपाईंभित्र भएको जुन किसिमको ज्ञान वा विश्लेषण तपाईँलाई आफूलाई जे लाग्छ त्यो सबै फेक वा गलत हो अथवा त्यो चाहिँ ओरिजिनल वा राम्रो होइन भन्ने कुरा दर्शाइरहेको अवस्था छ। यस्तो समय हुँदा तपाईँले के बुझ्नुपर्छ भने अब तपाईँको आध्यात्मिक जीवनै हो भने त्यसैमा लाग्नुहोस्, होइन भने अनावश्यक कुरा आफ्नो टाइमलाई चाहिँ अनावश्यक रूपमा प्रयोग नगर्नुहोस्। आध्यात्मिकताले अनावश्यक रूपमा अथवा चाहिँ कुनै हिसाबले अनावश्यक रूपमा जुन ठाउँमा टाइम लगाउनुहुन्छ, जुन तपाईँको चित्तमा छैन, नभएको कुरामा समय दिनुहुन्छ भने त्यो समयले नै तपाईँलाई समस्यामा पार्ने हुन्छ। त्यसैले जुन कुरा सत्य हो र जुन कुरा तपाईँभित्र जे कुरा छ त्यसमा समय दिनुभयो भने तपाईँ मकर राशिको लागि सही हुन सक्ने समय देखिन्छ। यसै पनि तपाईँको जन्म को हिसाबले अथवा तपाईँको राशिको हिसाबले यसै पनि आध्यात्मिकतामा चाहिँ केही भाव हुनुपर्छ अथवा चाहिँ केही न केही झुकाव हुनुपर्छ धार्मिक हिसाबले, त्यस पछाडि आध्यात्मिक हिसाबले, त्यसपछि ज्ञान चित्तको हृदयको हिसाबले यो कुराहरू त देखिन्छ। तर तपाईँ सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति गर्ने हो। देखावटी र ढोँगी रूपमा गरेको काम चाहिँ तपाईँको जीवनमा कहिले पनि सफल नहुने हुन्छ। र यो भाद्र महिना पनि यस्तै छ। भाद्र महिनामा समग्रमा तपाईँ जे चाहनुहुन्छ त्योभन्दा अलग किसिमका केही कामहरू हुनेछन् र केही कुराहरू पेन्डिङमा रहन सक्ने समय देखिन्छ।
कुम्भ राशि।
भाद्र महिनामा कुम्भ राशिको बारेमा के हुन्छ, कुम्भ राशि तपाईँको जीवनमा के परिवर्तन छ, के परिवर्तन सम्भव छैन भनेर मैले स्पष्ट रूपमा भन्नेछु। भाद्र महिनामा सूर्यको गोचरलाई हेर्दा अथवा सूर्यलाई हेर्दा सूर्य सप्तम स्थानमा, आफ्नो पत्नी स्थानमा, आफ्नो श्रीमानको स्थानमा पर्ने हुन्छ, व्यापार वाणिज्यको घरमा पर्ने हुन्छ, विदेशको यात्राको घरमा पर्ने हुन्छ र लामो समयको कुनै प्लानिङसँग जोडिएर बनाइने कुनै पनि बिजनेसको घरमा सूर्य बस्ने कारणले गर्दा त्यो क्षेत्रसँग सम्बन्धित के के कुराहरूको विच्छेद गर्छ सूर्यले भन्ने हुन्छ। मङ्गल, केतु, सूर्य, राहु यिनीहरू विच्छेदक कारक ग्रह हुन्। जे कुरा तपाईँसँग छ त्यो छिनाएर लिनु यिनीहरूको काम हो र यो छिनाउनु यिनीहरूको काम हुन्छ, यो सूर्यको काम हुन्छ। त्यसैले सूर्यले सप्तम स्थानमा हस्बेन्ड र वाइफको जुन जीवनशैली छ त्यसमा ब्रेक दिन सक्ने अवस्था हुन्छ अथवा चाहिँ त्यसमा ब्रेक मार्न सक्ने हुन्छ। जे छ त्यसलाई रोकावटमा राखिदिने र समस्यामा पुर्याइदिने एउटा यो हुनसक्छ। दोस्रो, व्यापार बिजनेसको जे अवस्था छ, कन्टिन्यू चलिरहेको अवस्था, त्यसलाई ब्रेक गरिदिने र त्यसलाई उल्टापट्टि घुमाइदिने वा समस्यामा पारिदिन सक्ने अवस्था पनि रहन्छ। अर्को कुरा, तपाईँको जुन लङ टर्म सोचेका कुराहरू छन् यी कुराहरू पेन्डिङमा रहन सक्ने हुन्छन् र जे तपाईँ गर्दै हुनुहुन्छ त्यो टोटल्ली गलत छ भनेर सूर्यले प्रमाणित गर्नेछ। तपाईँ चाहे सही नै काम गर्नुहोस् तर आफू गलत भएको महसुस हुनेछ। तपाईँको कुनै पनि क्षेत्रबाट उम्किन सक्ने अवस्था नभएको कारणले गर्दा तपाईँ एउटा सूर्यको निश्चित घेराबन्दीमा हुनुहुन्छ। सूर्य जस्तो भयङ्कर ग्रहको कुनै साधारण समस्याले गर्दा तपाईँलाई अप्ठ्यारोमा पार्न सक्ने हुन्छ। त्यसैले के गर्नुहोस् भने अलिकति सूर्य मनको कारक भएको कारणले गर्दा, आत्माको कारक भएको कारणले गर्दा आफ्नो आत्माले जे भन्छ त्यो गर्ने हो। आत्मा कारक ग्रह सूर्य हुन्छ, आत्मा साक्षात्कार गर्ने ग्रह सूर्य हुन्छ। त्यसैले आफ्नो आत्माले जे भन्छ त्यो गर्ने हो। कसैको अगाडि पछाडि नगर्ने, कसैको सल्लाह नमान्ने, आफ्नो जे छ सत्य कुरा त्यसलाई काममा फोकस गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने हुन्छ। सबैभन्दा पहिले स्वास्थ्यको अवस्था छ। स्वास्थ्यसँग जोडिएर सामान्य समय छ, स्वास्थ्यमा ठुलो समस्या नहुने हुन्छ। आर्थिक कुरा छ। आर्थिक हिसाबमा तपाईँ यसै पनि सही तरिकाले अगाडि बढ्दै हुनुहुन्छ। आर्थिकमा निकै राम्रो हुन सक्ने अवस्था हुन्छ। व्यापार व्यवसायको कुरामा कुनै न कुनै हिसाबले तपाईँले आफ्नो आर्थिक पक्षलाई राम्रोसँग म्यानेज गर्न सक्ने अवस्था हुन्छ। काहीँ इन्भेस्टमेन्ट हुन सक्ने अवस्था हुन्छ, सही ठाउँमा इन्भेस्टमेन्ट हुन सक्ने अवस्था हुन्छ। र तपाईँको पराक्रम, जोस, जाँगर, बुद्धि, विवेक मङ्गलको कारणले गर्दा हुने हुन्छ। मङ्गल चतुर्थ स्थानमा छ। पारिवारिक एक हिसाबको कुनै न कुनै सहयोग गर्छौँ भने पनि सहयोग पाउने अवस्था त रहँदैन, तर कुनै न कुनै हिसाबमा तपाईँले परिवारलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्था हुन्छ। सुख र खुसीमा कम हुनेछ र मेहनत, लगातारको मेहनतको कारणले गर्दा थकित महसुस हुने हुन्छ।
सन्तानको क्षेत्रमा केही सकारात्मक परिवर्तन हुनेछ। सन्तानले केही राम्रो गर्न सक्ने अवस्था छ। सन्तानको उपलब्धिको अवस्था निकै राम्रो देखिन्छ र सन्तानले तपाईसँग जोडिएर गरेको काममा सफलताहरू हासिल हुन सक्ने अवस्था हुन्छ। सन्तान चाहिँ शुभ अवस्थामा देखिनेछ। कन्सिभिङको क्षेत्र सामान्य छ। कन्सिभिङ भइरहेको अवस्था छैन भने यो नहुन नै सक्ने अवस्था छ। यो त्यति धेरै राम्रो समय चाहिँ होइन, तर सन्तान जे जस्तो सन्तान हुनुहुन्छ सन्तानको प्रगति हुनेछ। सन्तानमा छोराको भन्दा छोरीको बढी प्रगतिको समय देखिन्छ तपाईँ कुम्भ राशिको लागि। र कुम्भ राशिको लागि स्त्री जाति शत्रु भएर आउन सक्ने हुन्छ। तपाईँ कसैको ब्लेममा पर्ने अथवा कसैको हनी ट्र्यापमा पर्ने यस्तो सम्भावना चाहिँ बन्छ अथवा कुनै न कुनै समस्या बखेडाहरू खडा गर्न सक्ने अवस्था हुन्छ। त्यसैले आफ्नो मन स्थिर राखेर यो समयमा सम्बन्ध नबनाउनुहोस् भनेर भन्दिनँ, यो प्रकृतिको नियम हो। कुनै पनि समयमा सम्बन्ध बनाउनुहोस्, तर सबैभन्दा पहिले यहाँनिर चरित्रलाई हेर्नु आवश्यकता छ। र कसैले आफूलाई सही व्यक्ति भन्नको लागि, गलत व्यक्तिले सही व्यक्ति भन्नको लागि तपाईँलाई हरेक किसिमको उपहार दिने अवस्था अथवा चाहिँ कुनै न कुनै हिसाबमा आफूलाई राम्रो मान्छे प्रमाणित गर्नलाई केही तपाईँलाई सहयोग गर्ने अवस्था चाहिँ देखिन्छ। यो अवस्थामा नफसिकन तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँ भाद्र महिनामा निकै राम्रो व्यक्ति रहनुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा कुनै न कुनै हिसाबमा ब्रेक आउन सक्ने अवस्था भएको कारणले गर्दा श्री सूर्य भगवानलाई बिहान एकपटक सूर्योदयमा नमस्कार गर्नुहोस्, दिउँसो 12 बजेको समयमा सूर्यलाई नमस्कार गर्नुहोस् र साँझ अस्ताउने समयमा सूर्यलाई नमस्कार गर्नुहोस्। यो तीनवटा नमस्कारले तपाईँको जीवनमा भाद्र महिना निकै सही र सफल हुने अवस्था हुन्छ। व्यापार बिजनेसको हिसाबले कुनै पनि समस्या हुँदैन। समस्या भएछ भने त्यो अन्यथा अन्य प्रकरण अन्य कुराले हुनेछ। सूर्यको आधारमा सूर्यले जुन समस्या दिँदैछ त्यो समस्या नहुने हुन्छ। कमन सेन्सको क्षेत्र सानो सानो कुरामा ध्यान दिनुपर्ने अवस्था हुन्छ। कमन सेन्स भनेको यसमा निकै राम्रो हुनेछ, बुद्धि विवेक बढ्नेछ। म्याथमेटिक्सको स्टुडेन्ट्स हुनुहुन्छ, फिजिक्सको हुनुहुन्छ, केमिस्ट्रीको हुनुहुन्छ, साइन्स पढ्दै हुनुहुन्छ, जीवनमा केही गर्छु भनेर, भलै तपाईँ जीवनमा केही नगर्नुहोस्, तर अहिले म भविष्यको लागि केही गर्छु भनेर साइन्सको क्षेत्र, म्याथमेटिक्सको क्षेत्र, यो सबै तथ्याङ्कशास्त्र अथवा चाहिँ म्याथसँग जोडिएर कुनै पनि सब्जेक्टहरू पढ्दै हुनुहुन्छ भने तपाईँको कमन सेन्सको क्षेत्र पनि राम्रो रहनेछ। तपाईँको निकै राम्रो अङ्क ल्याएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको अङ्कमा जीवन छ भने भोलिको दिनमा यो भाद्र महिनाको सहयोगले तपाईँले ठुलै प्रशंसा पाउन सक्ने अवस्था रहन्छ। भाग्य छिन्न भिन्न भएको अवस्था छ, पहिलेदेखि हो, यो धेरै महिना भइसक्यो। तपाईँको भाग्यमा राम्रो वा नराम्रो, राम्रो नराम्रो, राम्रो नराम्रो यो गतिमा चलिरहेको अवस्था छ। राम्रै राम्रो भए पनि भएको छैन, नराम्रै नराम्रो पनि भएको छैन। एउटामा समस्या पऱ्यो भने कहीँबाट बाहिर निस्किने बाटो पाइरहनु भएको छ। बाहिर निस्किने बाटो पाइयो भन्नेमा निस्किनु भयो भने फेरि ट्र्यापमा पर्ने वा समस्याको सम्भावनाको अवस्था पनि छ। भाग्यलाई साथ नदिएको भन्छु म। यो भाग्यले साथ दिनु पर्थ्यो भने राम्रै राम्रो गर्नु पर्थ्यो। यो भाग्यले अलिकति साथ नदिएको अवस्था पनि देखिन्छ। कुनै हिसाबमा भाग्यमा ब्रेक लागेको अवस्था पनि रहन सक्ने हुन्छ। कर्मको हिसाबले धेरै राम्रो समय छ। बलशाली हुनुहुन्छ, जोस जाँगर लाएर काम गर्नुहोस्, अनुशासन र राम्रो चरित्रमा काम गर्नुहोस्, मेहनत गर्नुहोस्। मङ्गलको पूर्ण प्रभाव दशम स्थानसँग जोडिएको कारणले गर्दा तपाईँको जीवनमा भाद्र महिनाको सुरुमा केही सकारात्मक सफलता कर्मसँग देखिन्छ। लडाइँ र झगडामा मन जान सक्ने अवस्था हुन्छ। अरूले भनेको काम नगर्ने अवस्था रहन सक्ने अवस्था हुन्छ। यो त ठिक छ, त्यो त तपाईँको माइन्ड मात्रै हो। झगडा गर्नु त तपाईँको भाग्य पनि होइन, कर्म पनि होइन, त्यो तपाईँको मनै मात्रै हो, माइन्डै मात्रै हो। मन अझ मन पनि होइन, मनले पनि झगडातिर लाँदैन, माइन्डले लाने हो। तपाईँको माइन्ड कसरी प्रिपेयर गर्नुहोस् भने यो झगडामा जति शक्ति तपाईँको खर्च हुन्छ, अर्कालाई गाली गर्दा जति शक्ति खर्च हुन्छ, अरूकोलाई चाहिँ नराम्रो कुरा गर्दा जति शक्ति खर्च हुन्छ वा अरूमा चाहिँ जति समस्या देख्नुहुन्छ, त्यो समस्या आफूमा देखेर त्यसलाई सकारात्मक रूपमा प्रयोग गरेर अगाडि बढ्नुपर्ने समय चाहिँ भाद्र महिना छ। आज जसम्म जीवनमा असफल भएका व्यक्तिहरू अरूमा समस्या देखेर हो भन्ने कुरा जब बुझ्नुहुन्छ तब तपाईँको सफलता सुरु हुन्छ। त्यसैले समस्या अरूमा हुँदैन, समस्या आफूभित्र हुन्छ। आफूभित्र भएको समस्यालाई निवारण गर्ने सबैभन्दा सफल समय भाद्र महिना छ कुम्भ राशिको लागि। त्यसैले यो महिनामा तपाईँले आफूलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। इन्कमको क्षेत्र तपाईँको लागि राम्रै छ, मैले भनिराखेको छु। कन्टिन्यू तपाईँले स्यालेरी पाइरहनु भएको छ अथवा नयाँ जब खोजिरहनु भएको छ अथवा बाहिर जान लागिरहनु भएको छ, यो अवस्था ठिक छ र तपाईँको इन्कमको अवस्था यथावत रहने हुन्छ, केही हिसाबमा राम्रो गर्न सक्नुहुनेछ। आध्यात्मिकता र जीवन दर्शनको हिसाबले हेर्ने हो भने तपाईँ सही हुनुहुन्छ। जीवनलाई त केही एक फेर त बुझ्नु भएको छ, धेरै लामो सोच्नु होला अलग कुरा हो। अरूको कुनै पनि हिसाबमा कुम्भ राशिको लागि अनावश्यक कामको झमेला बढी हुन्छ।
र तपाईँले अरूलाई पनि छिटो फसाउनुहुन्छ। तपाईँको स्वभाव चाहिँ के हो भने अरूलाई गरिदिन्छु भन्ने र नगरिदिने, यस्तो अरू राशिहरू तपाईँसँग नजिक भइराखेको अवस्था हुन्छ। त्यसैले आफ्नो बोलीमा र बाणीमा शुद्धता ल्याउनु भयो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँको बाणी तपाईँको ब्रह्म हुन्छ। आज उसलाई गरिदिन्छु भनेर गर्नुहुन्न भने समयले भोलि तपाईँलाई गर्दैन। त्यसैले आफू उसलाई गरिदिन्छु नै नभन्नुहोस्। तपाईँको आशले ऊ जन्मेकै छैन, ऊ आफ्नो तरिकाले आफ्नो कर्म र भाग्य लिएर जन्मेको छ। त्यसैले आफू गर्नुहोस्। यो हिसाबमा जब आफू गर्नुहुन्छ र मेरो लागि मात्रै हो भनेर गर्नुहुन्छ, तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई सबैभन्दा नफाप्ने कुरा भनेको आचरण गलत वा भ्रष्टाचार अथवा आफ्नो आचरण चाहिँ गलत हो। यो तपाईँलाई कहिले पनि फाप्दैन। यसमा तपाईँले एकदमै चर्को मूल्य चुकाउनु पर्ने हुन्छ। यो शनिको राशि हो भनेर तपाईँलाई राम्रो यकिनसँग थाहा छ। शनिको राशि छ, तपाईँ गलत काम गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँको 2-3 पुस्तासम्म चाहिँ खराब रहन सक्ने अवस्था हुन्छ। त्यसैले जति सोसियल हुनुहुन्छ, जति राम्रो काम गर्नुहुन्छ, जति समाजसँग जोडिएर काम गर्नुहुन्छ, तपाईँ नै सफल हुने हो र तपाईँको पुस्ता नै सफल हुने हो। त्यसैले अनुशासन, इज्जत, सही सलामत काम गर्ने, नेपाल सरकारको रुल एन्ड रेगुलेसन अनुसार काम गर्ने, विदेशमा बस्नुहुन्छ त्यो सरकारको रुल एन्ड रेगुलेसन अनुसार काम गर्ने, त्यहाँको संविधान विपरीत काम नगर्ने, यस्तो गर्नुभयो भने मात्रै तपाईँ सफल हुने हो। मैले यसो गरेर सफल भइरहेछु आज, अथवा मैले कसैलाई फसाएर सफल भइरहेछु, अथवा अनावश्यक कुरामा मैले चाहिँ इन्भेस्टमेन्ट गरेर सफल भइरहेछु, अथवा मैले चाहिँ अरूको लागि दुःख दिएर सफल भइरहेछु जस्तो लाग्छ भने त्यो सफलता होइन। त्यो सफलता क्षणभरमै समाप्त हुन सक्ने वा 4-5 वर्ष पनि नटिक्ने हुन्छ र तपाईँ आउने रोडमै हो। त्यसैले शनिको राशि हुने जति पनि कुम्भ राशिको हुनुहुन्छ र तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने अनुशासनमा नै तपाईँको जीवन र सफलता छ, चाहे पैसा होस् वा नहोस्। यो सँगसँगै आध्यात्मिकता त जरुरी हुन्छ। आध्यात्मिकताको अवस्था राम्रै देखिन्छ। अब कोही कोही कुम्भ राशिको व्यक्ति शनि प्रभाव, शनि शुभ हुने व्यक्तिहरू एकदमै महान व्यक्तिहरू हुनुहुन्छ र तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने तपाईँको जीवन धन्य छ शनिको कारणले गर्दा र तपाईँको जीवन राम्रो बनोस्। र जतिको काम भइरहेको अवस्था छैन, जति समस्यामा हुनुहुन्छ, जति ट्र्यापमा हुनुहुन्छ, जति लोनले पीडित हुनुहुन्छ वा पारिवारिक ग्रसित हुनुहुन्छ पारिवारिक हिसाबमा अथवा चाहिँ रोगले ग्रसित हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँ बाहिर निस्किनको लागि भाद्र महिनामा सूर्यको उपासना र सँगसँगै शनिदेवको उपासना गर्नुभयो भने निकै राम्रो हुन सक्ने अवस्थाहरू देखिन्छ।
मीन राशि।
मीन राशि एउटा समुद्रको माछा जत्तिकै स्वतन्त्र र प्रकृतिले उपहार स्वरूप दिएको अत्यन्त शुभ राशि मीन राशि हो। र तपाईँ मीन राशिको लागि भाद्र महिनामा सूर्यको गोचर छैटौँ छ। यो भाद्र महिना तपाईँको जीवनको काम, करियर, उन्नति, प्रगति, नयाँ जागिर, सफलता, प्रमोसनको हिसाबले धेरै शुभ छ। त्योभन्दा पहिले स्वास्थ्यको हिसाबले तपाईँको लागि धेरै शुभ हुनेछ। तपाईँको सर्जरी गर्नु पर्थ्यो, आवश्यक समस्या थियो अथवा हेल्थमा ठुलो समस्या थियो भने सानो सर्जरीले हुन्छ, नत्र डाक्टरको एउटा सल्लाहले तपाईँको सर्जरी गर्नु नपर्ने अवस्था हुनसक्छ। स्वास्थ्यमा विकराल समस्या हटेर जाने हुन्छ र स्वास्थ्यमा तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ र तपाईँलाई खुसी प्राप्त हुन सक्ने हुन्छ। अनावश्यक साथी सङ्गत, कोर्ट केस, अनावश्यक पुलिस केसमा फस्नुभएको अवस्था थियो भने तपाईँ त्यहाँबाट छुटकारा पाउनुहुन्छ र एउटा स्वतन्त्र लाइफ हुनेछ र खुसी हुनुहुनेछ। धन सम्पत्ति र आर्थिक वृद्धिका हिसाबले अलिकति आर्थिक क्षय भएको समय छ। विगतका महिनाहरूमा अलिकति कठिन समय बिताउनु भएको अवस्था छ र सामान्य लाभ भए पनि तपाईँको त्यत्रो चित्त बुझो समय थिएन। त्यो समय ब्रेक हुँदै अब तपाईँको आर्थिक हिसाबमा निकै राम्रो हुन सक्ने समय छ। बोलीमा पक्का हुनुहुनेछ। मेहनत धेरै राम्रो हुनेछ। जोस, जाँगर, पराक्रमका साथसाथै आफ्नो इमान, सम्मान, मान पनि बढ्न सक्ने अवस्था छ मीन राशिको लागि। नयाँ सम्बन्धहरू आउन सक्ने, तपाईँको विवाह हुन सक्ने वा चाहिँ तपाईँ सम्बन्धमा पर्न सक्ने, रोमान्टिक हिसाबमा चाहिँ तपाईँको डेटिङहरू हुन सक्ने, कुनै टाढा हनिमुन जान सक्ने यस्तो अवस्थाहरू पनि देखिन्छ र म्यारेजको लागि समय फिक्स गर्नको लागि भाद्र महिना नि बिल्कुल राम्रो छ। तपाईँलाई जीवनको एक किसिमको अन्तरङ्ग थाहा हुनेछ र खुसी हुनुहुनेछ। जीवनभित्र रहेका हरेक कुराहरूलाई राम्रोसँग निहाल्न सक्ने अवस्था भएको कारणले गर्दा र आफूभित्र भएको ज्ञान, आफूभित्र भएको क्षमतालाई बाहिर निकाल्न सक्ने भाद्र महिना भएको कारणले गर्दा तपाईँभित्र एक किसिमको ठुलो सफलता भएको महसुस हुने हुन्छ। सधैँभरि पैसा वा धेरै पैसामा सफलता हुँदैन र आफूभित्र भएको क्षमता बाहिर निस्किनु र समाजले देख्नु नै सफलता हो र त्यसैमा जीवन चाहिँ अत्यन्त लग्जरियस हुन्छ भन्ने तपाईँलाई लाग्छ भने यो समयको विश्वास भाद्र महिनाले दिलाउने हुन्छ र तपाईँको निकै सफल समय पनि रहने हुन्छ। जे काम गर्दै हुनुहुन्छ मीन राशिको व्यक्तिले भाद्र महिनालाई टार्गेट गरेर गर्नुपर्ने हुन्छ। योजनाको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले, विदेश यात्राको हिसाबले, जब करियरमा सफलताको हिसाबले, नयाँ जब पाउने कुराको हिसाबले र तपाईँको कुनै एजुकेसनमा सफलताको हिसाबले यो निकै राम्रो र शुभ समय हो। तपाईँ एक स्तम्भ हो ज्ञानको र तपाईँको स्तम्भको वरिपरि एउटा ठुलो धरोहर अडिएको देखिन्छ, धरोहर छ अथवा एउटा पुरै घर अडिएको छ। तपाईँ एउटा पिल्लर हो ज्ञानको। त्यसैले आफूभित्र भएको ज्ञान र आफूभित्र भएको बुद्धिलाई सल्लाह स्वरूप अरूलाई पनि केही दिन सक्नुहुनेछ भाद्र महिनामा र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने अवस्था हुन्छ। जबसम्म तपाईँले आफूले आफूलाई चिन्नुहुन्न वा आफूभित्र फर्केर हेर्नुभएको अवस्था छैन भने भाद्र महिना पनि जस्ताको तस्तै हुने अवस्था रहन्छ र तपाईँ समस्यामा पर्नुको एउटै जटिल कारण छ आफूलाई नबुझ्दा, यति मात्रै हो। आफूलाई बुझ्न सक्ने भएपछि मीन राशिको व्यक्ति कोही पनि समस्यामा नपर्ने हुन्छ। घर परिवारसँग सामान्य मनमुटाव अथवा सामान्य सम्बन्ध रहने हुन्छ। केही हिसाबमा घर परिवारको सहयोग रहने हुन्छ। घर परिवारसँग सँगै बस्ने अवस्था, मिष्टान्न भोजनको अवस्था, घर परिवारसँग हाँसी खुसीको अवस्था सामान्य अवस्थामा छ। लभ सम्बन्धको हिसाबमा निकै राम्रो टाइम छ, इन्जोयको टाइम बन्छ। धेरै म्यासेजहरू हुन सक्ने, च्याटिङहरू हुन सक्ने, लभमा खुसीहरू पाउन सक्ने। लभमा खुसीको अर्थ के हुन्छ भने तपाईँको मेन्टल्ली ह्याक चाहिँ लभले गरेको हुन्छ। तपाईँको मेन्टल जे छ, तपाईँको मस्तिष्क जे छ, त्यसलाई तपाईँको लभरले ह्याक गरेको हुन्छ र जबसम्म लभरको सही म्यासेज आउँदैन तबसम्म त्यो ह्याकिङ माइन्ड एउटा अन्धकारमा हुन्छ र जब सही म्यासेज आउँछ दिमागको बत्ती बल्ने हुन्छ। यो ह्याक भएको माइन्ड छ तपाईँको। तपाईँ व्यवहारिकताभन्दा पर हुनुहुन्छ, तपाईँ कसैसँग सम्बन्ध राख्दै हुनुहुन्छ अथवा लभमा हुनुहुन्छ अथवा ऊ बिना तपाईँ म बाँच्दिनँ जस्तो अवस्था छ भने तपाईँ एउटा ह्याकिङमा परिसक्नु भएको अवस्था छ र जसरी कम्प्युटर ह्याकिङ हुन्छ तपाईँको माइन्ड पनि त्यसरी ह्याक भइसकेको अवस्था छ। तपाईँको माइन्डले बाहिर त कामै गर्दैन, पैसा त तपाईँको लाइफमा हुँदै हुँदैन। तपाईँले जम्मा चाहेको सम्बन्ध हो, सम्बन्धले माइन्ड ह्याक गरिसकेपछि तपाईँले आफ्नो काममा फोकस त गर्नुहुन्न, एजुकेसनमा फोकस त गर्नुहुन्न, लाइफ त छैन तपाईँको। तपाईँको लाइफै नभए पनि राशिफल भन्दा मैले के भन्छु भने तपाईँको ह्याकिङ भएको माइन्डलाई सही तरिकाले खुसी राख्नको लागि लभ र रोमान्सको हिसाबमा मीन राशिको लागि भाद्र महिना शुभ छ भनेर भन्छु मैले। कर्मको हिसाबले मैले जबको हिसाबले भनिसकेँ, प्रमोसन हुने, प्रशासनिक क्षेत्रमा त निकै ठुलो उथलपुथल हुन सक्ने अवस्था छ। तपाईँ प्रशासनिकमा हुनुहुन्छ, मीन राशिको हुनुहुन्छ भने तपाईँको प्रमोसन पक्का छ र तपाईँको खुसी पनि पक्का छ। विदेशतिर बस्नुहुन्छ, एक्लो महसुस भइरहेको अवस्था छ अथवा विदेशमा तपाईँ के के न हुन्छ भनेर विदेश जानुभएको थियो, यहाँ पनि राम्रो कर्म गर्दा गर्दै अथवा यहाँ पनि तपाईँले आफ्नो कर्म पाउँदा पाउँदै बाहिर नै सबै कुरा हो भनेर जानुभएको थियो, अब चाहिँ तपाईँ समस्यामा पर्नुभएको अवस्था छ भने पनि भाद्र महिनाबाट बाहिर निस्किन सक्नुहुन्छ र भाद्र महिना तपाईँको लागि शुभ छ। समग्रमा मीन राशिको लागि भाद्र महिना शुभ बितोस् र शुभ रहोस्।